नमस्ते सर, आराम हुनुहुन्छ?
नमस्ते, आराम छ,
Thank you so much sir, हजुरले आफ्नो समय उपलब्ध गराइदिनु भयो।
धन्यवाद। ठिक छ।
यो सेतो पार्टीमा हामीले नेपालको शिक्षाको विभिन्न आयाममा अलिकति मिहिन ढङ्गले छलफल गरौँ, हामी कहाँ छौँ, कहाँबाट आयौँ र अब आजको चुनौती र भोलिको चुनौती र उद्देश्यलाई हेरेर हामीले शिक्षालाई कसरी अगाडि बढाउन सक्छौँ परिवर्तित सन्दर्भमा भन्ने खालको एउटा बहस सुरु गरेको हो।
हजुर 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 हजुर। उहुँ, उहुँ,
त्यसको पनि फर्स्ट श्रृङ्खला चाहिँ नि यो उच्च शिक्षा, त्यो पनि उच्च शिक्षाको भूमिका चाहिँ यो नेपालबाट यति धेरै युथ्सहरू बाहिरिरहेका छन् वर्षेनी, चाहे त्यो इम्प्लोइमेन्टको नाममा होस् चाहे शिक्षाको नाममा होस्, त्यसमा उच्च शिक्षाको भूमिका हुन्छ कि हुँदैन, हुन्छ भने कस्तो भूमिका हुन्छ, अहिले हामीले कस्तो प्रयासहरू गरिराखेका छौँ, चुनौतीहरू कस्ता देखिएका छन् र आगामी दिनहरूमा कस्ता रणनीतिहरू अपनाइन्छ भन्ने नै को सेरोफेरोमा बहस गर्नेछौँ।
उहुँ, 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 पढाइको नाममा। उहुँ, उहुँ, ठिक छ।
सो सुरुवातमा चाहिँ म भनौँ न बेसिकली यो छलफललाई तिनवटा भागमा मैले विभक्त गर्ने कोसिस गरेको छु। एउटा चाहिँ पहिला हामी कहाँ छौँ आज, कस्तो खालको समस्याहरू चुनौतीहरू भोगिराखेका छौँ त्यो सिलसिलामा, त्यसपछि हामीले गरेका प्रयासहरू र आगामी दिनमा कस्ता रणनीतिहरू भनेर छलफल गर्नु पर्ला।
उहुँ,
सुरुमा चाहिँ नि अहिले अब सरलाई अलिकति डिरेक्ट प्रश्न, यो मैले दुईवटा स्कुल अफ थट सुनिरहेको हुन्छु।
उहुँ,
एउटा चाहिँ नि उच्च शिक्षाको त के भूमिका छ र, मान्छेहरू त पढ्नभन्दा नि त्यहाँ बस्नलाई त्यसपछि इम्प्लोइमेन्टको लागि गइरहेको हो, उच्च शिक्षाको काम त पढाउने हो, अब इम्प्लोइमेन्ट दिने अरू लाइफस्टाइल दिने काम त अरू भनौँ न सेक्टरहरूको हो भन्ने छ भने अर्कोतिर चाहिँ होइन, शिक्षाकै लागि पनि गएको छन् र शिक्षामा परिवर्तन भयो भने त रोक्न सकिएला भन्ने खालको पनि छ।
उहुँ, उहुँ।
सो त्यसमा सरको चाहिँ धारणा भूमिका छ कि छैन उच्च शिक्षाको भनेर।
Hardik IVF and Fertility Center, where miracles come to life.
होइन, अब उच्च शिक्षाको भूमिका छ। उच्च शिक्षा अब नेपालको हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो के हो भने गुणस्तरीय उच्च शिक्षाको कुरा हामीले गर्ने चाहिँ होइन। त्यो हामीले पुऱ्याउन अब गुणस्तरीय भन्नाले धेरै कुराहरू छन् नि त्यसमा होइन। त्यो सबै डाइमेन्सनमा हामीले राम्ररी भित्रभित्र गएर केलाएर हेऱ्यौँ भने चाहिँ त्यसमा आउँछ अरू के भने उसले उच्च शिक्षा हासिल गरिसकेपछि अब के त भन्ने प्रश्न पनि उठ्छ त्यही भित्रबाट के।
हो,
त्यसले गर्दा त्यो कुरासम्म अब अहिलेको अभिभावक अहिलेको विद्यार्थीहरूले त्यति पर गएर सोच्दछन् कि। त्यसले गर्दाखेरि चाहिँ हाम्रा विश्वविद्यालयहरूले यसमा आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। मैले पनि कहिलेकाहीँ सोच्दछु कि, मैले के सोच्दछु भने विश्वविद्यालयहरूले चाहिँ तपाईँकै उसमा चाहिँ भनौँ न जुन अहिले एउटा ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर गइरहेछन् त्यसमा विश्वविद्यालयको तर्फबाट गर्ने भूमिका के त भनेर म कहिलेकाहीँ प्रश्न गर्दछु कि, मैले प्रश्न गर्दछु यसमा होइन।
हजुर, राइट
अनि विश्वविद्यालयको भूमिका कहाँ गएर हामीले हेर्ने हो, किन विद्यार्थी गइरहेछन् भनेको मतलब उनीहरूले गर्नुपर्ने जुन कुराहरू छन् नि, अब ट्रेसर स्टडीका कुराहरू भए, कहाँ छन् हाम्रा विद्यार्थीहरू, अल्मुनाइका कुराहरू भए होइन, त्यस्तै क्वालिटीका क्याम्पसका कुरा भए, क्वालिटी टिचरका कुराहरू भए, अनि क्यालेन्डरका कुराहरू भए, यी सम्पूर्ण कुरामा विश्वविद्यालय कहाँ छ भन्ने कुरा हामीले एकचोटि हेर्नुपर्छ। एउटा हाम्रो पक्ष यो हो होइन, किनभने यो कहिलेकाहीँ फेरि पुस फ्याक्टर भइदिन्छ कि। अब अर्को चाहिँ तपाईँको के छ भने जो विदेशमा विद्यार्थीहरू जाने सम्बन्धमा चाहिँ पढ्दै कमाउँदै, पढ्ने र कमाउने अवसर पाइन्छ भन्ने त्यो खालको एउटा चाहिँ सबैमा त्यो किसिमको एउटा धारणा छ कि। त्यो हिसाबले पनि विद्यार्थीहरू चाहिँ विदेश गइरहेछन्। अब नजिकको छिमेकी राष्ट्रमा जाने विद्यार्थीहरू चाहिँ उनीहरूको के छ भने त्यहाँ जाने, पढ्ने, फर्केर आउने त्यस्तो पनि छ। कति त उहीँ पनि काम गरेर पनि बसेका छन्, त्यहाँ जब मार्केट भएको कारणले गर्दाखेरि यी कुराहरू छन्। त्यसले गर्दाखेरि अब यो परिस्थितिमा एकदम सही कुरा हो, विश्वविद्यालयको भूमिका कहाँ छ, विश्वविद्यालयले ती विद्यार्थीहरूलाई कुन सन्देश दिने हो त होइन, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो।
राइट
र विश्वविद्यालय भने त्यहाँका पदाधिकारीहरू होइन, त्यहाँका चाहिँ प्रशासनमा बस्नेहरू, त्यहाँका विद्यार्थीहरू कसले आफ्नो तर्फबाट त्यो खालको एउटा खालको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ जस्तो लाग्दछ। मैले अब फेरि के छ भने तपाईँको विद्यार्थी रोकिहाल्ने स्थिति पनि छैन कि, त्यो स्थिति पनि छ। किनभने किन हिजोआजको विद्यार्थीहरू विदेश जाने, उहीँ पढ्ने उहीँ कमाउने भन्ने त्यो खालको एउटा धारणा आइसकेको छ कि सबै प्रायः त्यस्तो आइसकेको छ। र केही मान्छे कमिटेड नै छैन, अब अभिभावकको कुरा पनि छ। अनि त्योभन्दा पनि माथि उठेर के छ भने विद्यार्थी र अभिभावकलाई विश्वास चाहिँ हुनु पर्यो हाम्रो विश्वविद्यालयहरूमा। त्यो भनेको त विश्वास नभएको होइन, विश्वास भएको हो। र भोलि चाहिँ उनीहरूलाई रोजगारीको चाहिँ अवसरहरू प्रदान गर्न सक्नु पर्यो मुलुकले, होइन, त्यो राज्यको कुरा हो। ती कुराहरूमा चाहिँ विश्वविद्यालय, हामी अनुदान आयोग नै भनौँ, त्यसपछि तपाईँको चाहिँ सरकार, होइन, यो सबै मिलेर काम गरेर अगाडि बढ्न सक्दाखेरि बढ्ने क्रममा चाहिँ हामी सबैले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। र त्यसमा मलाई लाग्छ, होइन, नीतिगत रूपबाट मन्त्रालय र हामी जिम्मेवार छौँ भने कार्यान्वयनको हिसाबले चाहिँ विश्वविद्यालयहरू अगाडि बढ्नुपर्दछ।
सो सरलाई मैले आज बोलाउनुको कारण पनि उच्च शिक्षाको एपेक्स बडीको होइन, अब हजुर चाहिँ अध्यक्षको रूपमा काम गरिराख्नु भएको हुनाले उच्च शिक्षालाई डिरेक्सन दिने, नीति निर्माण गर्ने होइन, र यसको गुणस्तर सुनिश्चित गरौँ भनेर ओभरअल मैले त्यो क्युए मात्र भने होइन, ओभरअल युनिभर्सिटिजहरूलाई मोनिटर गर्दै राष्ट्रियको सर्वाङ्गीण विकासमा लगाउने भन्ने खालको भएको कारणले नै जस्तो मलाई एक दुईवटा कुरा भन्न के मन लाग्यो भने यो उच्च शिक्षाको रणनीति पनि हेऱ्यो भने पनि, अनि त्यसपछि हजुरको युजिसीको रिपोर्ट हेऱ्यो भने पनि एपेक्स बडी भनेर त भलै हाम्रो अलिक कम्प्लिकेटेड चाहिँ छ हाम्रो यो उच्च शिक्षाको स्ट्रक्चर, मलाई चाहिँ त्यो युनिटरी भिजन अलिकति नभएको, एउटा इन्स्टिट्युसनले सबैलाई गभर्न गर्ने खालको एउटा युनिट डिरेक्सन दिने खालको नभएको चाहिँ मलाई फिल हुन्छ।
हजुर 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 हजुर, ओभरअल एक्ज्याक्टली हो, हजुर, हो हो
जस्तो युजिसी पनि छ, योजना आयोगले फेरि के नीति बनाउँछ, त्यसपछि मन्त्रालय छ, युनिभर्सिटिजहरूको आफ्नै कानुनले उहाँहरूलाई स्वायत्तता दिएकै छ।
हो हो,
सो त्यस्तोमा I'm sure अलिकति त्यो इन्स्टिट्युसनल कम्प्लिकेसन्स पनि, स्ट्रक्चरल कम्प्लिकेसन्स पनि छ जस्तो मलाई फिल हुन्छ। बट then तर के भने एउटा चिज त हामीले मान्नै पर्यो, शिक्षा भनेको एउटा सब सिस्टम हो, सिस्टम भनेको हाम्रो ओभरअल नेसन भयो भनौँ न, नेसनल सिस्टम। सो नेसनले लिएको डिरेक्सनमा होइन, डेभलपमेन्टको डिरेक्सनमा सहयोगी भूमिका खेल्ने भनिसकेपछि त यदि राष्ट्रको लागि यो युथ एक्जोडस, मास एक्जोडस चाहिँ नि समस्या हो भने त त्यो रोक्ने प्रयत्न पनि भूमिका त हुनै पर्यो नि, होइन सर?
हजुर, डेफिनेटली हुनु पऱ्यो।
हजुर, त्यसमा त्यही भएर हुनु पर्दैन भन्ने कुराको आर्गुमेन्ट चाहिँ त्यहाँदेखि मैले आफू पर्सनली नै म बाई गर्दिनँ।
हो,
सो अब हजुरलाई म ठ्याक्कै डेटा नहुन सक्छ, युजिसीले स्टडी गरेको छ कि छैन, योले चाहिँ अहिले हामीले वर्षको यो के भन्छ एनओसी लिने र अनि जाने इन्डिया, जुन हजुरले भन्नुभयो इन्डिया जानेहरूको त हामीसँग रेकर्ड पनि छैन।
कतिको रेकर्डै छैन हामीसित,
सो इन्डिया जाने बाहेकको अराउन्ड 1 लाखदेखि 1,25,000, 20, 40 हजार कतिको एभरेजमा एनुअल जान्छ होइन।
बढी जान्छ जान्छ, 1,15,000 20,000 जान्छ एनओसी लिने भनौँ न, अब जान्छन् कति त्यसमा।
सो सरको विचारमा यो ग्लोबल हुन्छ नि फेनोमेननको आधारमा यो नर्मल हो अथवा हाम्रो भनौँ न जति ग्रेजुएट्सहरू यहाँनिर हुन्छ अथवा जति जनसङ्ख्याको अनुपात छ यो नेचुरल हो अथवा एकदम धेरै नै हो, वरि गर्ने खालको के हो यो?
मैले पहिले तपाईँले त्यो पृष्ठभूमिमा भनेको कुरामा अलिकति म भनौँ है। पहिले
हजुर सर।
नेसनल प्लानिङ कमिसन भयो, मन्त्रालय भयो, होइन, अब त्यो तिनीहरूले दिने पोलिसीमा हामीले बेस गरेर युजिसी अगाडि बढ्छ,
हजुर, ए हजुर। सो
त्यो हिसाबले हामी जान्छौँ र हामीले एउटा चाहिँ बिचमा बसेर मध्यस्थता पनि गरिरहेका छौँ। किनभने गभर्मेन्टको पोलिसीलाई हामी पछाडि धकल्दैनौँ, गभर्मेन्टको पोलिसीलाई चाहिँ हामी अगाडि बढाउँछौँ। त्यो योजना आयोगबाट आउँछ, मन्त्रालयबाट हामीलाई आउँछ। त्यसमा भनौँ न तपाईँको अब यो क्वालिटी भन्ने कुरा नेसनल हुने हो, होइन, पोलिसीभित्रै पर्दछ।
राइट,
र अहिले आएर विद्यार्थीहरूलाई पनि अब कसरी चाहिँ एट्र्याक्सन गर्ने, हाम्रो विश्वविद्यालयमा नेसनल पोलिसी त अब छात्रवृत्तितिर जाने हो कि होइन।
हजुर, ओ
त्यस्तै हाम्रो चाहिँ उच्च शैक्षिक संस्थाहरूमा विभिन्न किसिमका सुधारहरू जस्तो क्यु एउटा पार्ट भयो त्यसमा होइन, रिसर्च बढाएर जाने कुराहरू छ, त्यो सबै नेसनल पोलिसी अन्तर्गत नै युजिसीले काम गरिरहेछ, त्यसमा त कुनै शङ्का भएन।
राइट,
अब अहिलेको परिस्थितिमा जुन विद्यार्थीहरू यो ठुलो सङ्ख्यामा विद्यार्थीहरू विदेशमा गइरहेछन्, अहिले तपाईँको डेटा हेर्नु भने इन्डियाबाट पनि गइरहेछन् विदेश, चाइनाबाट पनि गइरहेछन्।
हो, एक्ज्याक्टली। सो मैले एउटा डेटा हेरिरहेको थिएँ, यो 7 मिलियन स्टुडेन्ट्सहरू चाहिँ मोबिलिटी हुँदो रहेछ होइन।
हजुर, मोबिलिटीमा छ, उनीहरू गइरहेछन्।
हाम्रो चाहिँ नि अब 7 मिलियनमा हाम्रो चाहिँ नि 1 लाख चान्चुन भनौँ न, त्यो भने सिग्निफिकेन्ट नम्बर हो, ओरिङ नम्बर हो अथवा ठिकै नम्बर हो भनेर।
होइन, डेमोग्राफीको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको इन्डिया र चाइनाभन्दा डेमोग्राफी हिसाबले हेर्ने भने त हाम्रो बढी देखिन्छ होइन, इन पपुलेसनको हिसाबबाट होइन, त्यो हिसाबले चाहिँ हाम्रो बढी देखिन्छ।
हो, एक्ज्याक्टली, इन प्रपोर्सन टु हाम्रो जनसङ्ख्या।
तर विद्यार्थीहरू उनीहरूको चाहिँ अहिले के छ भने त्यहाँ गइसकेपछि प्यारेन्ट्सहरू पनि कता कता ढुक्क भएर बसे जस्तो त्यो खालको एउटा देखिएको छ कि।
हजुर,
अनि अर्को कुरो विद्यार्थी पनि हाँसी खुसी नै गइरहेछन् यहाँबाट, एयरपोर्टको फोटोहरू कहिलेकाहीँ आउँछ होइन, हाँसी खुसी नै गइरहेछन् यहाँबाट होइन। अर्थात् के छ भने कता कता चाहिँ त्यहाँ गएपछि पढाइ पढ्न सकिएन अथवा पढाइमा तल माथि भयो भने काम होइन, पढिसक्यो राम्रो पढाइसक्यो भने त्यहीँ काम गर्ने होइन। अब केही आउलान्, फर्केर आउलान्, केहीलाई समस्या पनि पर्ला, ती कुराहरू छन्। तर यो ग्लोबल नै एउटा ट्रेन्ड जस्तो भइसकेको छ कि यो विकासशील राष्ट्र अविकसित राष्ट्रहरूबाट चाहिँ शिक्षा उच्च शिक्षामा चाहिँ को मोबिलिटी चाहिँ एउटा ट्रेन्ड नै भइसकेको छ। त्यसले हिसाबले विद्यार्थीहरू गइरहेछन्। अब कुरा के हो भने चिन्ता गर्ने कि नगर्ने भन्ने कुराहरू छ होइन।
एक्ज्याक्टली, मैले त्यो
हामीले गर्नुपर्ने, हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू त छन्, हामीले फेल्नुपर्ने भोलि भूमिकाहरू छन्। युजिसीले, सरकारले, तपाईँको चाहिँ विश्वविद्यालयहरूले गर्नुपर्ने कर्तव्यहरू छन्। तर अब सबै विद्यार्थीहरू गएका छन्, अब सबै सकियो भन्ने हिसाबले भन्दा पनि तिनीहरूलाई चाहिँ अब हामीले फिर्ता बोलाउने पनि हिसाबले गभर्मेन्टले सोध्नुपर्ने हुन्छ कि यहाँ त्यो खालको अवसरहरू, किनभने अहिलेको मान्छेको त्यही हो कि मोबिलिटी हाई छ कि जहाँ अवसर हुन्छ त्यहाँ मान्छेहरू गइहाल्छन् हेर्नुहोस् होइन। अब हामी नेपालभित्रै हेर्नुहोस् न, तपाईँको पहाडी क्षेत्रमा सामुदायिक क्याम्पसमा विद्यार्थी छँदैन, धेरै कम भइसकेको छ। अब बाटोघाटोको सुविधा भयो, बस तपाईँको 4-5 घन्टा 6 घन्टामा काठमाडौँ आइपुगिन्छ होइन। अब त्यो क्याम्पस भए पनि काठमाडौँमै आएर पढ्नुपर्ने, किनभने पढ्न पनि पाइन्छ तपाईँको रोजगारी।
हजुर, हो,
एक्ज्याक्टली त्यही कुरा उता पनि लाग्छ कि तपाईँको, अब सबै हिसाबले त्यो छ।
एब्सोल्युटली,
अब सबै विद्यार्थीहरू फेरि कोही स्कलरसिपमा गएका छन्, केही प्यारेन्ट्सले फुल फन्डेड विद्यार्थी पनि पाइयो गएका होइन, र केही चाहिँ पार्सियल्ली फन्डेड भएर यहाँबाट गएका छन्।
हजुर
ती कमाएर पढ्ने, कतिले पुरा गर्न सक्छन्, कतिले पुरा गर्न सक्दैन, ती कुरा ती कथाहरू छन्। तर यो मोबिलिटी चाहिँ ग्लोबलै हो। यो
हजुर, एक्ज्याक्टली। त्यहीँ आउँदा राज्यले लिने दृष्टिकोण चाहिँ के हुनु पऱ्यो त सर? यो नेचुरल हो जान्छन् भन्ने हो कि होइन हामी रोक्नुपर्छ र अथवा दुईवटा छ अझ अर्को चाहिँ नि गइसकेकोलाई नै रिटर्न, अब सायद त्यो त शिक्षासँग सम्बन्धित नहोला, राज्यको कुरा होला, तर राज्यको शिक्षा प्रणालीले चाहिँ नि यसलाई कसरी हेर्ने क्या सर? यो ठिकै हो भनेर हेर्ने अथवा यो होइन नै हामीले रोक्नुपर्छ भनेर हेर्ने अथवा अझै पठाउनुपर्छ भनेर हेर्ने?
मेरो मनमा पनि तपाईँले भनेको कुरा खेलिरहन्छ कि
हजुर,
होइन। तपाईँले भने जुन कुरा प्रश्न मलाई गरिरहनु भएको छ, यो कुराले मलाई कहिलेकाहीँ सताउँछ पनि होइन। अब के कसले रोक्ने हो भन्ने कुरा मैले विश्वविद्यालयका हाम्रा आदरणीय भाइस चान्सलर सरहरूको मिटिङमा मैले के भनेको छु भने, तपाईँहरू अब उपत्यकामा, उपत्यका बाहिर विभिन्न मञ्चमा उहाँहरू जानुहुन्छ, बोल्नुहुन्छ। उहाँहरूलाई मैले के भनेको छु भने कम्तीमा तपाईँले के भने हामीसित अब क्यालेन्डर छ, नेसनल क्यालेन्डर आइसकेको छ र यो नेसनल क्यालेन्डरबाट हामी विचलित नभइकन समयमा एडमिसन लिन्छौँ, समयमा तपाईँको चाहिँ रिजल्ट निकाल्छौँ, समयमा तपाईँलाई प्रमाणपत्र दिन्छौँ भन्ने त्यो चाहिँ घोषणा तपाईँहरूले ठाउँ ठाउँमा गएको बेला त्यो कुरा चाहिँ भनिदिनुहोस्।
राइट,
र परीक्षा जब तपाईँ इनरोलमेन्टको नोटिस निकाल्नुहुन्छ नि, यो डेटमा मैले सानो कुरा गरेको हो, यो डेटमा हामी तपाईँहरूको बच्चाको एडमिसन गर्छौँ, यो डेटमा उसको वार्षिक परीक्षा हुन्छ, यो भन्नुहोस् न अब आज फेब्रुअरी तपाईँको 3 भयो होइन, 5 फेब्रुअरी 6 फेब्रुअरीमा म रिजल्ट निकाल्छु भन्ने, अथवा डेट डे एन्ड डेटसहित रिजल्टको डेट पनि दिने कि एडमिसन डेट पनि दिने, प्रत्येक सेमेस्टर अथवा इयरली सिस्टम भने इयरली सिस्टमको डेट पनि दिने, फाइनल रिजल्टको तपाईँको डेट पनि दिने र तिमीले यो मितिमा तिमीले आफ्नो सर्टिफिकेट लिएर जान्छौ भन्ने खाल त्यो खालको एसुरेन्स दिने एउटा एकदम सानो कुरा है।
सर्टिफिकेट पाउँछ।
फेरि यसलाई यही कुरालेबाट हामीले सुरु गऱ्यौँ भने नि धेरै कुरा इम्प्रुभ गर्छ जस्तो लाग्छ मलाई। एउटा अहिले यसपाला मलाई लागेको छ केही विश्वविद्यालयको यसपालाको भर्ना बढेको छ। पोहोर साल एउटा विश्वविद्यालयले बिबिएसको भर्ना मिति र फाइनल एक्जामको डेट निकाल्यो कि, भनेको मतलब त्यसले अलिकति चलायो कि त्यहाँ ए के हो भन्ने कुरा त आयो नि। जस्तो कहिलेकाहीँ हामी 16 महिना 17 महिना पनि ढिलो गर्नु रिजल्ट निकाल्नलाई, 4 वर्षको कोर्सलाई 5 वर्ष 7-8 महिना पनि लगायौँ होइन। तर त्यो कुरालाई हामीले सानो प्रयास हो यो होइन। एउटा कुरा विश्वविद्यालय तहबाट धेरै कुरा भित्रभित्रै गरेर हामी विद्यार्थीहरूलाई आकर्षण दिन सक्दछौँ, एउटा कुरा त्यो तरिका। अब हाम्रो तरिकाबाट हामी तपाईँ त्योभन्दा अलिकति माथि गएर हामी विश्वविद्यालय अनुदान आयोगको भन्नुहुन्छ भने अब हामीले पनि यिनै कुरालाई राष्ट्रिय क्यालेन्डर लिएर आयौँ होइन। त्यसैमा आधारित भएर तपाईँहरूले केही मितिहरू आफ्नो हिसाबले मिलाएर तपाईँहरू परीक्षा लिनुहोस् भनेर भन्यौँ र उहाँहरूले त्यसलाई लास्ट इयरदेखि लागू पनि गर्नुभएको छ, त्यो गरिरहेछौँ। त्यसपछि अब धेरै विद्यार्थीहरू बाहिर गएर हामीले चाहिँ होइन अब जोइन्ट डिग्रीमा जानुपर्छ, डुअल डिग्रीमा जानुपर्छ भनेर त्यो डुअल डिग्री र जोइन्ट डिग्रीको पोलिसी हामीले लिएर आयौँ। अब तपाईँले कार्यान्वयनको लागि हामीले विश्वविद्यालयलाई परिपत्र गरिसकेका छौँ र एम्बेसीहरूलाई पनि हामी यो चाहिँ सबै एम्बेसीहरूलाई चाहिँ पठाइदिने भनेर हामी लागिरहेछौँ। अर्थात् विदेशमा रहेका विश्वविद्यालयहरू जो चाहिँ 1000 भित्र छन् नि, यो टिएचडी यो टाइम्स हायर एजुकेसनको त्यसभित्र परेका अथवा त्यस्तै ग्लोबल ऱ्याङ्किङमा परेका विश्वविद्यालयहरू चाहिँ हाम्रा विश्वविद्यालयहरूसँग एमओयु गरेर उनीहरूले चाहिँ जोइन्ट डिग्री डुअल डिग्री चलाउन सक्ने त्यो खालको कुरा, किनभने त्यो भयो भने त्यो खालको क्वालिटी होइन, कमसेकम त्यहाँ फ्याकल्टीहरूको आदान प्रदान हुन्छ, इन्टरेक्सनहरू हुन्छ, त्यसले गर्दा हाम्रो करिकुलम त्यो हिसाबले डेभलप भएर अझै इम्प्रुभ भएर जान्छ भन्ने कुरा भन्यौँ। त्यस पछाडि हामीले अहिले के गर्यौँ भने तपाईँको लेबर मार्केट ड्रिभन प्रोग्राम भनेर अहिले हामी फन्डिङ गरिरहेछौँ कि नयाँ कोर्स ल्याउनुहोस्, नयाँ प्रोग्राम ल्याउनुहोस्, पुरानो कोर्सलाई चाहिँ टोटल्ली चेन्ज गर्नुहोस् भनेर हामीले फन्डिङ गरिरहेछौँ विश्वविद्यालयहरूलाई होइन। र अहिले अन्तर्राष्ट्रिय बजारमा, राष्ट्रिय बजारमा कस्तो खालको कोर्सको आवश्यकता छ, त्यस्ता खालका कोर्सहरू ल्याउनु भएर विश्वविद्यालयलाई हामीले सपोर्टै गरिरहेछौँ र सबै विश्वविद्यालयले गरि पनि रहेको छ। एक दुईवटा विश्वविद्यालयलाई सकेका छैन, तर धेरै विश्वविद्यालयहरूले नयाँ कोर्सहरू ल्याइरहेछन् होइन। अब नयाँ कोर्स ल्याइसकेपछि त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ फ्याकल्टी डेभलपमेन्ट गर्नु पऱ्यो भएर हामीले फ्याकल्टी डेभलपमेन्ट पनि गरिरहेछौँ अहिले हेर्नुहोस् होइन, त्यो पनि गरिरहेछौँ। त्यस्तै गरेर अझ हामीले के हो भने कति विद्यार्थीहरूलाई बाहिर पढ्दा पढ्दै अप्ठ्यारो परेका छन्, उनीहरू ब्याक हुने हो भने क्रेडिट ट्रान्सफरको व्यवस्था पनि गरिरहेछौँ होइन। त्यो हिसाबले हामीले आफ्नो युजिसीले गर्नुपर्ने कुरा नीतिगत रूपबाट युजिसीले गरिरहेछ र त्यो कार्यान्वयन पनि हामी गइसकेको छ होइन। र समकक्षतालाई हामी सरल बनाउँदैछौँ अहिले, ताकि भोलि मैले त्यहाँ पढेर समकक्षता पाइँदैन भन्ने डर पनि नहोस् होइन, त्यो किसिमको पनि कुराहरू छ। मतलब केही कुरा गर्छौँ, सरकारले पनि त्यो कुरामा चाहिँ के छ भने अब सरकारले यो रोक्न सक्दैन हेर्नुहोस् त्यो, किनभने अहिलेको जुन ग्लोबल फेनोमेनाको कुरा छ त्यो हिसाबले त्यो गाह्रो कुरो हो होइन। केही अगाडि मन्त्रालयले अब फेलोसिप पाएकोलाई मात्र दिने अथवा केही दिन रोक्ने प्रयास पनि भएको हो, तर त्यो ती सफल भएन, त्यो कार्यक्रम रोक्ने कुरा चाहिँ अगाडि बढ्न सकेन। तर सरकारले पनि गुणस्तरीय शिक्षा, छात्रवृत्ति, व्यापक रूपमा छात्रवृत्ति, अहिले तपाईँको युजिसीबाट 30,000लाई छात्रवृत्ति हामी दिइरहेछौँ होइन, एक्सेसको लागि हामीले गरिरहेछौँ। मतलब प्रत्येक तहबाट हुने कुराहरू भइरहेछ, तर यो जुन सबै तहबाट काम हुँदाहुँदै पनि होइन केही कुराहरू मेल हुन सकेको छैन। जस्तो कोर्स र फ्याकल्टीमा म्याचिङ हुन सकेको छैन। डिजिटल कुराहरू हामी गरिरहेछौँ, तर त्यो खालको चाहिँ हामीसित चाहिँ क्यापेसिटी इन्हान्समेन्ट हामीले गर्न सकेका छैनौँ। यो इम्ब्यालेन्सेसहरू छ कि, र यसलाई हामी पूर्ण खोजिरहेछौँ अहिले। यसलाई हामी नीतिगत रूपबाट र विश्वविद्यालयलाई भर्न हामी पूर्ण खोजेर यो खाडललाई पूर्ण खोजिरहेछौँ, प्रयास गर्दैछौँ यसलाई।
म चाहिँ नि यो ह्युमन सेन्टर्ड डिजाइन भन्नेमा एकदम धेरै फेसिनेटेड हुन्छु, जसमा चाहिँ नि पहिला प्रब्लमको रुट कज एनालाइज गर अनि one problem at a time resolve गर्दै जाऊ भन्छ होइन सर। त्यही भएर म हजुरलाई फेरि I really want to get you back to the फेरि सेम थिममा चाहिँ नि विदेश जानेहरू कारणहरूमा सरले भने अनुसार सरको अजम्सन भनौँ अथवा स्टडीबाट फाइन्ड आउट गर्नुभयो होला। एउटा भने टाइममा यहाँनिर क्यालेन्डर फिक्स भएन, जुन हामी न्युजहरूमा नि हेरिरहेको छौँ, त्यो कारणले होला विद्यार्थीहरूलाई सर्टेन्टी नै भएन, कति टाइम लाग्ने कहिले सुरु हुने भन्ने कुराले प्रेडिक्टेबिलिटी भएन भनेर।
दोस्रो सरले क्रेडिट ट्रान्सफर जोइन्ट डिग्रीको कुरा गर्नुभयो, त्यो फ्लेक्सिबिलिटी भयो भने हुन्छ होला भन्नुभयो। तेस्रो चाहिँ नि यो जब मार्केटसँग यसको लिङ्केज भएन, त्यही कारणले टाइटली हामीले लिङ्क गर्नु पर्यो। सो जब मार्केट ओरिएन्टेड कोर्सहरू करिकुलम भयो भने हुन्छ भन्ने कुराहरू गर्नुभयो।
एक्ज्याक्टली, हजुर हजुर।
अब मैले फेरि एकदम बेसिकमै ताने हजुरलाई। सो सरलाई लाग्छ यो जानुको पछाडिका कारणहरू चाहिँ के के हुन् र युजिसीले अथवा हाम्रो सरकारले यो मैले एजुकेसन सिस्टमभन्दा बाहिरको कारणहरू, हाम्रो एजुकेसन सिस्टमको कन्ट्रोलमा नभएका कारणहरूमा म सोधिनँ, तर एजुकेसन सिस्टमभित्रमा चाहिँ कस्तो खालको कारणहरूले विद्यार्थीहरू गइरहेछ। म एउटा इक्जाम्पल भन्छु, म पनि लामो समयदेखि शिक्षामा काम गरिराखेको, देशभरि पनि जाने मौका पाउँछु, धेरै युथ्सहरूसँग गफ गर्ने मौका पनि पाइरहेको हुन्छु।
हुनुहुन्छ।
अनि त्यसमा जस्तो कतिपयले के भन्छ भन्दाखेरि अब हाम्रो एजुकेसन चाहिँ नि एकदम धेरै डिग्री ओरिएन्टेड मात्र भयो, स्किल ड्रिभन भएन, अब के गर्नु। कतिले भन्छ हाम्रो एजुकेसन चाहिँ नि फ्लेक्सिबिलिटी भएन, चोइसेसहरू भएन। फर इक्जाम्पल म एउटा स्टुडेन्टले भनेको एनेक्डोट नै भन्छु होइन, दाइ मलाई फिजिक्स पनि पढ्नु छ, फिलोसफी पनि पढ्नु छ, त्यही चिज ए लेभल्समा पाइन्छ, तर हाम्रो मास्टर I mean under ग्राडमा गइसकेपछि एकदम टाइट हुन्छ। सायद अब म आफै पढ्दा पनि सर होइन, नर्वेमा पढ्दा एउटा डिपार्टमेन्टमा गएर मैले अब एडभान्स स्ट्याटिस्टिक्स भने मैले बायोमेडिकल साइन्सेसमा गएर पढेको हो, डेमोक्रेसी भन्ने कोर्स पोलिटिकल साइन्स डिपार्टमेन्टमा गएर पढेको हो। यहाँ एउटै युनिभर्सिटीभित्र पनि डिफ्रेन्ट स्कुल्सहरूको गर्न, सो यस्ता यस्ता पनि कारणहरू, अरू त्यसपछि गुणस्तर एन्ड अल त छँदैछ, मैले इक्जाम्पलको रूपमा मात्रै भने मैले आफूले चाहिँ नि होइन। सो त्यसमा सरको विचारमा चाहिँ के के शिक्षाभित्र चाहिँ स्टुडेन्ट्सहरूको के खालको गुनासोहरू छ अथवा पेरेन्ट्सको भनेर अलिकति भनिदिनुहोस् न।
अब यहाँ तपाईँको जेठ असारमा रिजल्ट, साउनतिर रिजल्ट निस्किएपछि मङ्सिर पुससम्म एडमिसन हुँदैन, उसँग पढेको विद्यार्थी इन्डिया गएर फर्स्ट सेमेस्टरको जाँच दिएर आइसकेको हुन्छ होइन।
हजुर
त्यो कुरा त हामीले देखेका छौँ नि अहिले प्रष्ट रूपबाट होइन।
हजुर, हो,
अब तपाईँले अघि भनेको विश्वविद्यालयको भूमिका के हुन्छ भन्ने कुरा त्यही हो कि विश्वविद्यालयको भूमिका ती देखिन्छ होइन।
एक्ज्याक्टली, हजुर, एब्सोल्युटली कुरा हो।
एडमिसन टाइममा लिएर एडमिसन टाइममा जाँदै सिम्पल कुरा हो यो। यसलाई हामीले अलिकति अनेस्टली अलिक मिहिनेत गऱ्यौँ भने यो कुरा हामी त मा सफल हुन सक्छौँ, एउटा कुरा। अब तपाईँले भन्नुभयो, म पनि त्यही शिक्षाबाट आएको हुँ। मैले पिएचडी गर्दा पनि सोसियोलोजीको डिपार्टमेन्ट गरेर म सोसियोलोजी पढ्थेँ रूपमा होइन, स्ट्याटिस्टिक डिपार्टमेन्टमा स्ट्याटिस्टिकको प्रोफेसर त मलाई फलो गर्ने, त्यसपछि सोसियोलोजीमा सोसियोलोजी थियो, म्यानेजमेन्टको आफ्नो भइहाल्यो होइन, पब्लिक एडमिनिस्ट्रेसनको पनि थियो मेरो होइन, किनभने पब्लिक इन्टरप्राइज भयो भने पब्लिक एडमिनिस्ट्रेसनको पनि थियो मसित।
हजुर, एक्ज्याक्टली, सरले त अस्ट्रेलिया कताबाट होइन। एब्सोल्युटली, ए हजुर, राइट,
मतलब त्यो खालको चाहिँ फेरि त्यो के भने एउटै ढोकाभित्र एउटै विन्डो होइन, सबै भिन्न भिन्नै डिपार्टमेन्ट जानु पर्थ्यो मैले होइन।
हो, एक्ज्याक्टली,
त्यो फ्लेक्सिबिलिटी त्यही त भनेको विश्वविद्यालयले त्यो फ्लेक्सिबिलिटी उनीहरूको कर्तव्य यही भित्र पऱ्यो कि यो चाहिँ त्यो फ्लेक्सिबिलिटी विद्यार्थीलाई दिनुपर्दछ होइन।
हजुर।
त्यो खालको एउटा इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी फोकसहरू चाहिँ विश्वविद्यालयभित्र
र स्टुडेन्ट्सहरूको इन्ट्रेस्ट पनि हुँदो रहेछ कि सर, म पोलिटिक्स पढिरहेको हो तर मलाई चाहिँ नि यो एउटा कोर्स चाहिँ एकदम मलाई पढ्नु मन लाग्यो भनेर होइन।
होइन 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 त्यो इलेक्टिभ्स भनेको के हो त होइन, इलेक्टिभ्स भनेको के हो त त्यो होइन, त्यो चोइसेस त उसले घुमेर पढोस् न।
एक्ज्याक्टली, जति धेरै चोइसेस दियो त्यति धेरै
अब एन्थ्रोपोलोजीमा जाओस्, सोसियोलोजी हिस्ट्रीमा जाओस् होइन।
एक्ज्याक्ट, एब्सोल्युटली, नयाँ साथी, नयाँ कल्चर, नयाँ टिचर होइन।
त्यो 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 कुरा छ। त्यो कुरा चाहिँ अब त्यो लेभलमा पुग्न सक्दा त धेरै राम्रो हुन्छ। हेर्नुहोस्, त्यो बाहिर युनिभर्सिटीमा भएको जुन यो सिस्टम छ त्यो हुन त अब हामी सबै बाहिरबाट पढेर आएका हौँ, तर हामी त्यो पोलिसीमा बस्दाखेरि पनि त्यो कुरा गर्न सकिरहेको छैन, त्यो गर्न सकिरहेको छैन।
त्यो चाहिँ किन सर मैले सोधिहालेँ किन?
किनभने त्यो वास्तवमा अहिले हामी पोलिसीमा अहिले हामी विश्वविद्यालय यो कुरा भनिरहेको छौँ, यो एकचोटि प्रयास पनि गरेको हामीले, पहिले विश्वविद्यालय हुँदाखेरि प्रयास पनि गरेको होइन, किन यो सोसियोलोजी हामीले पढाउने, अब पोलिटिक्स बिजनेस किन हामीले पोलिटिक्स किन पढाउने, पोलिटिकल साइन्समा कुनै एउटा कोर्स गरौँ भन्ने त्यो कुरा हामीले छलफल नगरेको होइन।
ए हजुर,
अनि म्यानेजमेन्टमा त केही त्यस्ता कोर्सहरू पनि ल्याइयो पनि त फेरि पछि होइन, सोसाइटी पोलिटिक्स भन्ने कोर्सहरू म्यानेजमेन्टमा आयो पनि होइन, त्यो हुनु पऱ्यो म्यानेजरलाई त्यो कुरा थाहा नभइकन चाहिँ के गर्छ।
ओ एब्सोल्युटली इन्टरनेसनल। तर मात्र के भयो भने त्यहीँ पढाउने भइयो, त्यो अर्को फ्याकल्टीसँग नै पढ्न पा भए हुन्थ्यो।
त्यो त्यही मैले बुझेँ, तर त्यो चाहिँ अब अरू फ्याकल्टीमा गएर त्यही कुरा पढ्दाखेरि अझ त्यो अथेन्टिक हुनसक्छ, नलेज सोर्स पनि अथेन्टिक हो त्यो होइन, त्यहाँ प्रोफेसरहरूले पढाउँदाखेरि त्यो खालको सिस्टम इन्ट्रोड्युस गर्न विश्वविद्यालय नसक्ने होइन कि, तर त्यो खालको एउटा चाहिँ कोअर्डिनेसन खास गरिकन विश्वविद्यालयको लिडरसिपले त्यो खालको कोअर्डिनेसन गराउन सक्नुपर्छ।
एक्ज्याक्ट, रिसोर्स पनि त सेयर भयो नि सर होइन।
तपाईँ जानकार हुनुहुन्छ होइन, विश्वविद्यालयको सबै कुराहरू तपाईँले बुझ्नु नै भएको छ, टियुमा धेरै वर्ष काम पनि गर्नुभयो।
त्यहाँभित्र केही झिना मसिना कुराहरू मिलाउन सक्दाखेरि मात्रै पनि धेरै असर गर्छ कि त्यसले।
रिफर्म हुन्छ।
मैले तपाईँलाई अघि सामान्य उदाहरण एउटा तपाईँको टाइममा तपाईँले क्यालेन्डरमा जानुभयो भनेर लिनुभयो र बिस्तारै बिस्तारै एउटा गति लिन थाल्यो भने नि तपाईँको यी सबै तपाईँले भनेको कुरा तीभित्र आफै समेटिँदै आउँछन् कि।
क्यालेन्डरको। एब्सोल्युटली, हजुर,
किनभने एउटा विद्यार्थीले एउटा उसमा ठाइन्छ, जहिले पनि प्रश्न गर्छ विद्यार्थी यत्रो ढिलो रिजल्ट गरिदिन्छ, यस्तो गर्छौँ, कहिले कहिले टिचर आएन भन्छ। अब हामी युनिभर्सिटी मात्रै हेरौँ, तपाईँ क्याम्पस हेरौँ, तपाईँ हायर एजुकेसन तपाईँको 1400 प्लस हायर एजुकेसन इन्स्टिट्युसनहरू नेपालमा छ होइन।
त्यही त, एक्ज्याक्ट,
तपाईँको दूरदराजमा भएका क्याम्पसहरूको स्थिति हेर्नुहोस्, काठमाडौँमा भएको क्याम्पस फरक छ कि तपाईँको फ्याकल्टीको हिसाबले फरक छ, डेलिभरीको हिसाबले फरक छ, त्यो त हामीले रियलाइज गर्नुपर्छ नि होइन।
एब्सोल्युटली, हो, हजुर,
त्यो सबै कुरालाई समान रूपबाट यहाँ त हामीले अफर गऱ्यौँ, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ गएर पहाडी भेगमा गएर चाहिँ तपाईँले भनेको जस्तो कुरा गर्नुको लागि त्यहाँ फेरि अर्को समस्या आउँछ कि, बुझ्नु भएन।
हजुर,
त्यसले गर्दा हामीले के हुनु पर्ने, हामीले कस्टमाइज गर्नु पऱ्यो यो कुरालाई, त्यसलाई कुन हिसाबले त्यहाँ जोड्ने।
हो,
तपाईँले भनेको मान्छे फिजिक्स पढ्ने मान्छेलाई उसलाई पनि नेपालको कल्चर बुझ्नु पऱ्यो नि त।
एक्ज्याक्टली,
एकजना चाहिँ पोखरामा एउटा कार्यक्रम गर्दा एकजना एफएनसिसिआईको चेयरम्यान हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने मेरो छोरा बिबिए पास गरेर आयो, दसैँ र तिहारको महत्त्वको बारेमा 5 मिनट बोल्नु भनेको बोल्नु सक्दैन भन्नुभयो कि।
हजुर,
भनेको मतलब के छ भने ती कुराहरू बुझाउने अवसरहरू, त्यो कुराहरू हाम्रो संस्कृतिको बारेमा, आफ्नो इतिहासको बारेमा ती कुराहरू जान्ने कुरा एउटा छ। तर हामी अब विदेशमा भए जस्तो ठ्याक्कै एउटै युनिभर्सिटीभित्र सबै कुराहरू त्यो हामी दिन सक्दैनौँ। त्यो हिसाबले भन्दा पनि हामीले त्यो खालको कोर्स डिजाइन गर्नु पऱ्यो कि, त्यो खालका कोर्सहरू डिजाइन गरेर त्यो खालको फ्याकल्टी पनि चाहियो। फेरि कोर्स डिजाइन भएर भएन होइन।
हजुर,
अब मैले अब तपाईँको मिडियामा यो कुरा अब गर्न मिल्ने हो कि नमिल्ने हो, तपाईँको अहिले तपाईँको सामुदायिक क्याम्पसमा अहिले पनि स्कुलमा पढाउने टिचरहरू पढाइरहनु भएको छ होइन। तपाईँको स्कुलको हेडमास्टरहरू सामुदायिकको क्याम्पसै हुनुहुन्छ क्या कलेजको।
है,
मतलब मैले भनेको नि यसमा हामीले चेन्ज गरिरहेको छौँ, यो त हामीले अहिले धेरै चेन्ज गरिसकेका छौँ होइन। तर सुधार गऱ्यौँ भनौँ न, चेन्ज भन्दा पनि सुधार गर्न खोजिरहेछौँ र गरि पनि रहेछौँ, दिनादुन हामी त्यो कामहरू गरिरहेछौँ। पछि हाम्रो जुन हायर एजुकेसनको डिस्ट्रिब्युसन छ नि, जियोग्राफिकली जुन डिस्ट्रिब्युसन छ नि, त्यसलाई हेरेर पनि हामीले करिकुलम बनाउनु पर्ने स्थिति चाहिँ आएको छ कि होइन।
absolute,
त्यसको लागि जस्तो लोकल रिसोर्सेसलाई त्यहाँको चाहिँ होइन, त्यो local त्यो अनि त्यसमा चाहिँ तपाईँले भने जस्तो थ्योरी अब भन्नुहोस् न, अब एग्रिकल्चरमा हेर्नुहोस् होइन, त्यस्तै अब अरू विषयहरू पनि हेर्नुहोस्, प्र्याक्टिकल्ली पनि धेरै कुरा हामी सिकाउन सक्छौँ कि होइन।
exact, local need, local context, resource,
म्यानेजमेन्टमा प्र्याक्टिकल्ली हामी धेरै कुराहरू गर्न सक्छौँ, ल्याबमा राखेर गर्न सक्दछौँ होइन। अब ती कुराहरूमा चाहिँ बढी प्र्याक्टिकल कोर्स थ्योरीभन्दा पनि प्र्याक्टिसलाई बढी दिएर चाहिँ उनीहरूलाई भोलि गएर सर्टेन प्रोडक्ट लिएर हातमा जाओस् कि त्यो विद्यार्थी सेल गरोस् उसले होइन, त्यो हिसाबले।
right,
र अर्को चाहिँ तपाईँलाई पनि थाहा छ, हामी इन्टरप्रेनरसिपको जुन अहिले मुभमेन्टै चलाएको छौँ हामीले होइन, सुरु गरेको छौँ हायर एजुकेसनबाटै।
हो, एक्ज्याक्टली,
किनभने हामीले के चाहेको छौँ भने कुनै कुरा चेन्ज गर्ने, यस्ता कुरा चेन्ज चाहिँ कहाँबाट गर्नुपर्छ भने त्यसको इनिसिएसन चाहिँ हायर एजुकेसन इन्स्टिट्युसनबाटै गर्नुपर्छ भनिकन त्यहाँ हुन्छ कि सबै कुरा चाहिँ भन्ने नलेज त त्यहाँ छ भन्ने हिसाबले गरेका छौँ।
एब्सोल्युटली, हो, एक्ज्याक्टली।
यिनै कुराहरू छन् यसमा।
फेरि हजुरलाई म अलि म अप्ठ्यारो मान्छे छु रहेछ।
ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, यसो अलराइट।
एउटा प्रब्लम हामीले त्यो गऱ्यौँ भने, जस्तो I'm sure हजुरले नगरेको पनि हुनसक्छ स्टडी, नभए भने अनुरोध गर्छु म, I think like युजिसीले कन्डक्ट पनि गर्नु पर्ला कि स्टुडेन्टको चाहिँ पोइन्ट अफ भ्यूबाट what are the objections to our education system के सर?
पढेर जागिरै पाइँदैन भन्छन् कि यहाँ सुरुमै उनीहरूले चाहिँ हुन्छ युनिभर्सिटीमा खालि राजनीति मात्रै हुन्छ भन्छ उनीहरूले, बन्द हुन्छ भन्छ, यस्ता खालको खुद्रे राजनीति स्टाइलहरू त्यहाँ कुराहरू भइरहेको हुन्छन् होइन।
हो, एउटा त्यो भयो होइन सर? हजुर, हो,
अनि त्यसपछि पढाउने टिचरै राम्रो छैन भन्ने त्यो खालको कम्प्लेनहरू पनि छन्।
टिचरको कुरा,
यो कोर्स नै भएन होइन, कोर्स नै अलिकति इम्प्रुभ गर्नु पऱ्यो, अलिक प्र्याक्टिकल हुनु पऱ्यो, साह्रै थ्योरिटिकल भयो हाम्रो कोर्सहरू भन्ने धेरै कुराहरू आइरहेछ होइन।
exactly,
अनि त्यसपछि हामीलाई त भोलि बजारले जे भन्छ त्यो हिसाब, बजारले चाहिएको हिसाबले पनि हामीलाई सिकाइदिनु पऱ्यो भन्ने कुरा छ होइन। एउटा वर्गको विद्यार्थी त्यस्तो छ, अर्को विद्यार्थीहरू के छ भने होइन अलि इन्टेन्सिभ, अलि फिलोसफी, अलि रिसर्च ओरिएन्टेड भएन भन्ने त्यस्ता त्यस्ता विद्यार्थी हुन्छन्।
absolutely, absolutely,
खोइ रिसर्च त हामीलाई राम्रो सिकाउँदै सिकाउँदैन, विभिन्न किसिमको कम्प्लेनहरू छन्।
एक्ज्याक्टली सर. म चाहिँ नि के चाहन्छु भने अनेस्टली यो चाहिँ मेरो एज अ एजुकेटर पनि रिक्वेस्ट, एउटा सिस्टमेटिक स्टडी गऱ्यौँ भने ले चाहिँ 10वटा अब्जेक्सन रहेछ भनौँ होइन, किनभने हामीले त स्टुडेन्ट सेन्टर्ड नै दिने हो एजुकेसन भने त स्टुडेन्ट नै हो नि त सबसे स्टेक होल्डर भने उसको नजरबाट हेर्दा भनौँ न देशभरिबाट हामीले ऱ्यान्डम स्याम्पलिङ गरेर स्टडी गर्न मिल्यो। So what are 10 objections अथवा 7 होला के हो टप 10 उनीहरूको, त्यहीलाई एड्रेस गर्नलाई चाहिँ नि हजुरले त अब युनिभर्सिटीलाई निर्देशन दिन मिल्यो, ल these are the issues, तिमीहरूले रणनीति बनाएर कसरी यसको समाधान हुन्छ, कहिलेसम्म हुन्छ मलाई दियो भन्न पाइयो नि होइन।
म चाहिँ नि त्यस्तो हेर्न चाहिरहेको ठ्याक्क प्रब्लम त्यसको सल्युसन आइन्छ। म हजुरलाई एउटा निवेदन गरिहालेँ, त्यो अघि हजुरले भन्दै गर्दा म आफ्नो चाहिँ नि म इनोभेसनमा एकदमै ठुलो विश्वास गर्ने होइन, नयाँपनमा। हजुरले अहिले एकदमै राम्रोसँग भन्नुभयो नि, स्टुडेन्ट त एकै किसिमको छैन, एउटा त इलामको स्टुडेन्ट छ, अर्को जुम्लाको स्टुडेन्ट छ, त्यहाँ नै भेरिएसन आउने नै भयो।
छैन,
दोस्रो एउटाको चाहना रिसर्चर बन्ने छ, रिसर्चमा एकदम खतरा छ, उसलाई सपोर्ट चाहिने अर्कै किसिमको भयो।
डेफिनेटली।
एउटालाई गएर ड्याङ्गै जब गर्नु छ, उसलाई चाहिने सपोर्ट सिस्टम फरक भयो। सो भनेपछि मैले नबुझेँ क्या सर, हजुर त अब यत्रो ग्लोबली नै कतै ठाउँ त भिजिटिङ प्रोफेसरै हुनुहुन्छ, हरेक ठाउँमा एउटा युनिभर्सिटीको पर्टिकुलर इन्ट्रेस्ट पनि हुनसक्छ, फोकस, अनि त्यसमा स्पेसलाइज गरेको पनि देखियो हामीले होइन। अर्को चाहिँ क्याटेगोरीको अफ युनिभर्सिटी, जस्तो युरोपमा भने applied university versus comprehensive research university, America भए कम्युनिटी एन्ड अल होइन, यस्तो कम्प्रिहेन्सिभ युनिभर्सिटी, टिचिङ युनिभर्सिटी।
छ छ छ छ छ छ।
हामी कहाँ चाहिँ किन युनिभर्सिटीहरू उस्तै उस्तै सर, सबैले सबै चिज गर्ने जस्तो लाग्छ।
यो होइन, त्यही म पनि छक्क परेको छु, म आफै छक्क परेको छु। तपाईँको प्रश्न एकदम समसामयिक नै छ नि। अब सबै हुँदाहुँदै अब तपाईँलाई एउटा कुरा भनिदिउँ, साइन्स एउटा एजुकेसनमा स्पेसलाइज गरेको हाम्रो युनिभर्सिटीको क्याम्पसले चाहिँ अब उनीहरूले चाहिँ बिबिएस पढाउन थाल्यो कि अहिले। उसको हिस्ट्री चाहिँ एजुकेसनमा छ कि, एक्सपर्टिजम त्यसमा छ कि उसको, होइन। युनिभर्सिटीभित्रै पनि अहिले के भयो भने म्यानेजमेन्टको प्रोग्रामहरू चाहिँ साइन्सका चाहिँ हिजो साइन्स पढाउने क्याम्पसहरूले पनि हामीलाई चाहिँ त्यो बिबिए चाहियो भन्न थालिसके, होइन।
एक्ज्याक्टली
अनि हिजो एकदम प्योरली तपाईँको चाहिँ एजुकेसन पढेर आएको क्याम्पसहरूले चाहिँ हामीले म्यानेजमेन्ट चाहियो भन्न थाल्यो, होइन।
एक्ज्याक्टली।
अब यो त भयो विदिन युनिभर्सिटी। अब तपाईँले भनेको जो विश्वविद्यालयहरू छन् सबैको एउटै कोर्स छ
अहिले नयाँ खोलेकोहरूको पनि के सर, म सुदूरपश्चिम युनिभर्सिटीमा गएँ, बागमती युनिभर्सिटीको करिकुलमको एउटा छलफलमा मलाई बोलाउनु भएको थियो।
होइन, सबै कोर्स सबैमा त्यही छ, होइन।
हजुर, अब हजुरले राजश्रीकै सुन्नुभयो होइन, यहाँनिर यो भइरहेछ,
केही केहीले अब सबै त्यही हो, सबै कोर्सहरू त्यही आएको छ, होइन। त्यो हिसाबले चाहिँ अब के छ भने हामीसित त्यो खालको स्टडी भएर विश्वविद्यालयहरू खोलिएकै होइन कि, बुझ्नु भएन?
त्यो हजुरहरूले स्वीकृति दिने होइन।
होइन, अब हामीले स्वीकृति दिने होइन त्यो फेरि हामी हो यही समस्या हामीले।
हो, मैले त्यही भएर अघि नेतृत्व चाहिँ एकीकृत छैन भने क्या सर, हाम्रो एकीकृत नेतृत्व भइदिए भए एकीकृत भिजन ठ्याक्क लगाउनु मिल्थ्यो होला। स्वीकृति दिने अर्कोतिरबाट आउँछ, नीति हजुरहरूले बनाउनु पर्ने हुन्छ, अनि क्वेसन मैले हजुरलाई गर्छु होइन।
अब तपाईँले यो चाहिँ अब यो चाहिँ चुनौतीपूर्ण कुरा क्वेसन हो तपाईँको यो, होइन।
एक्ज्याक्टली हजुर,
तपाईँको यो क्वेसन चुनौतीपूर्ण हो, तर तपाईँलाई आश्चर्य लाग्यो कति विश्वविद्यालय त हामीले अहिले प्रदेशको विश्वविद्यालयको कुरा गर्नुहुन्छ भने त हामीले पत्रिका पढेर थाहा पाएको प्रदेश विश्वविद्यालय खुल्यो भन्ने कुरा, तिनीहरू त हाम्रो ऊभन्दा धेरै बाहिर छन्, होइन। जो हाम्रो चाहिँ सेन्ट्रल मतलब उसबाट संसदबाट भएका छन्, विश्वविद्यालय स्थापना भएका छन्, ती विश्वविद्यालयहरूको सम्पूर्ण काम तयारी भइसकेपछि हामी कहाँ आउँछ,
हजुर,
अनि आइसकेपछि त्यसपछि अनि हामीले त्यसमा चाहिँ हेरेर अब त्यो बाहिरको कुरा म भन्दिनँ अहिले, होइन, बाहिरको कुरा गर्न मिलेन, होइन।
एब्सोल्युटली, अफकोर्स
तर त्यो खालको एउटा वातावरणमा हामीले तिमी यो प्रोग्राम लिएर मात्रै चलाउन सक्छौ भनेर दिन सक्ने स्थिति रहेन कि, है, त्यो हिसाबले भएन।
छैन,
तर यो आवश्यक छ फेरि अब विश्वविद्यालय खोल्दाखेरि, अब विश्वविद्यालय खोल्दाखेरि यो आवश्यकता छ।
एब्सोल्युटली
र तपाईँले भनेको प्रश्न मार्मिक पनि छ कि त्यो लेभलको कोअर्डिनेसन नभएको हो,
एक्ज्याक्टली सर। मैले सुरुमा उठाएको प्रश्न चाहिँ एक्ज्याक्टली त्यही थियो क्या।
त्यो नभएको हो त्यो।
हजुर, सो अब मेरो अर्को त्यसैमासँग रिलेटेड छ सर होइन, म एकदमै आश्चर्यचकित भएको अर्को कुरा छ। अगेन हजुरले संसार देख्नु भएको छ, संसारलाई सिकाउनु भएको छ, यसरी यो अफिलिएसन भने के हो क्या सर? यो त मैले बुझाए त के थियो भने जस्तो सुदूरपश्चिममा एउटा क्याम्पस भयो भने त्यो क्याम्पसले सुदूरपश्चिमको निड, त्यहाँको पोसिबिलिटिज, त्यहाँको च्यालेन्जेसहरूलाई टक्क गर्ने गरी सुदूरपश्चिम युनिभर्सिटीले पढाउँछ। मधेसमा भएको यो यो भनेर राजर्षि जनकले पढाउँछ भन्ने बुझाएन सर हामीले त। जस्तो युसिएलए भने एलए क्याम्पस, युसी यो क्याम्पस, अनि त्रिभुवन युनिभर्सिटीले नि आफ्नो क्याम्पस पो सेटअप गर्ने होला त्यहाँ। अनि हजुर जहाँ जसरी खुले पनि जसले जता पनि सुई आज खोल्यो गरेर यसरी अनि यत्रो यत्रो टुक्रा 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 गरेर अनि हायर एडमा जुन चाहिने खालको एक्सपर्टिज, जुन खालको इन्फ्रास्ट्रक्चर, जुन खालको रिसोर्सेस त्यो कहाँ प्रोभाइड गर्न सकिन्छ त सर?
अब यो कस्तो भयो भने नि, केही विश्वविद्यालय त इम्प्रेसन के दियो भने यो विश्वविद्यालय एफिलिएसनको लागि खोलेको भन्ने इम्प्रेसन दिन थाल्यो कि। त्यो डरलाग्दो सिनारियो हामीले अहिले फेस गरिरहेका छौँ, होइन। 80-90वटा कार्यक्रमहरू चाहिँ एफिलिएसन दिएको छ, होइन। अब तिनीहरूको अब अनुगमन कसले गर्ने हो, त्यहाँ विद्यार्थीहरूको सङ्ख्यामा कति भर्ना भइरहेछ त्यो कसले हेर्ने हो, तिनीहरूको भोलिको अहिले तपाईँको पास प्रतिशतै हेर्ने हो भने, रिजल्टको हेर्ने हो भने त्यति हामी सन्तुष्ट छैनौँ होइन।
हामी कलेजहरू त कोचिङ सेन्टर जस्तो भयो क्या सर।
त्यो कोचिङ सेन्टर जस्तो भयो र के भने वास्तवमा अलिकति लिडरसिपमै प्रब्लम हो यो चाहिँ, किनभने त्यो नयाँ सोचबाट लिडरसिप जानु पऱ्यो कि।
तर पोलिसीले हजुर गाइड गर्नुपर्ने हुन्छ हजुरको स्ट्यान्ड, किन युजिसीले त त्यसो
अनि पोलिसी यस्तो हुन्छ, विश्वविद्यालयहरू यस्तो छ, विश्वविद्यालयहरू स्वायत्त छन् होइन, विश्वविद्यालयहरू स्वायत्त छन्, सरकारले पोलिसी दिएको छ, हामीले पनि त्यो कुराहरू गरिरहेछौँ।
अगेन सेम एउटा कोअर्डिनेसनको र
नयाँ कार्यक्रम बनाऊ, तिम्रो लोकल त्यहाँको रिसोर्सेसलाई विचार गरेर तिमी कार्यक्रम डेभलप गर भनेर हामीले पनि भनिरहेछौँ। तर उनीहरू के भन्छन् भने यस्तो प्रोग्राम ल्यायो भने विद्यार्थी नै आउँदैन भन्छन्, बुझ्नु भएन। अनि केही यस्ता कार्यक्रम छन् त्यो चाहिँ यहाँ के भयो भने तपाईँको त्यो टेम्प्लेट जस्तो छ कि त्यसको, बुझ्नु भएन, त्यही कार्यक्रम गर्ने दुई चारजना विद्यार्थी यसो अलिअलि विद्यार्थीहरू आउँछन् होइन।
एक्ज्याक्टली, टक टक टक
तर यसमा तपाईँले भनेको कुरामा हामी अहिले हेरिरहेछौँ, हामी यसको अध्ययन गरिरहेछौँ र यसलाई चाहिँ अलिकति यो मैले यो पनि भनेको छु है, एक दुई ठाउँमा के पनि भनेको छु भने तपाईँले जुन सम्बन्धन दिनुभएको छ आज, त्यो भोलि तपाईँको यो विश्वविद्यालयको ठुलो समस्या हुन्छ भनेर मैले भनेको छु। अहिले नयाँ सम्बन्धन मैले भनिदिइसकेको कुरा, यो ठुलो समस्या हुन्छ, भोलि आउनेलाई चाहिँ यो ठुलो समस्या हुन्छ भनेर भनेको छु। किनभने अब सम्बन्धन दिइसकेपछि फेरि अरू नयाँ कार्यक्रम भन्छ, नयाँ के भन्छ, विश्वविद्यालय आफ्नो हिसाबले बढ्ने, पहिले अर्ग्यानिक उसको ग्रोथ हुँदै हुँदै गएपछि होइन, अनि उसलाई चाहिँ कुनै विश्वविद्यालय कुनै कार्यक्रम यस्तो छ, त्यो कार्यक्रम चाहिँ वास्तवमा यसले मात्रै चलाउन सक्दैन, सक्छ अरूले सक्दैन होइन, त्यो हिसाबले मिलाएर त्यो खालको कोर्स लिएर आयो भने र उसलाई त्यो चलाउनु दिउँ, त्यो चाहिँ एकदम स्पेसल कार्यक्रम कुनै छ भने
एक्ज्याक्टली सर। सबैले सबै प्रोग्राम चलाउनु पनि किन पर्यो र होइन सर? त्यही होइन नि,
पर्दैन नि, फेरि त्यही प्रोग्राम छ कि तपाईँको, त्यो भएन कि त्यो। त्यसैले गर्दाखेरि यसमा अलिकति चेन्ज गर्नुपर्ने छ है। त्यसैले हामीले यो एलएमडिपीको कुरा, लेबर मार्केट ड्रिभन प्रोग्रामहरू लिएर आऊ भनेर हामीले एकदमै सपोर्ट गरेका छौँ यसमा होइन। अब खोइ अब त्यसमा चाहिँ हामी स्लो भइरहेछौँ, अझै अझै गति लिन सकेका छैन यसले। अब विभिन्न कारणहरू छन् होइन, अब सबैतिर अहिले प्रवेश नगरौँ
हामीलाई अर्जेन्सी नै फिल नभएको छ। हामी भनेको भने आफैमा चुनौतीपूर्ण छ होइन सर?
होइन। अर्जेन्सी भन्दा पनि अब यो अहिलेको परिस्थितिमा हाम्रो सुरुमा जुन हामीले कुरा जहाँबाट सुरु गऱ्यौँ, विद्यार्थीहरूलाई चाहिँ एउटा सपना देखाइदिनु पऱ्यो कि विश्वविद्यालयहरूले एउटा सपना देखाइदिनु पऱ्यो। त्यो सपना चाहिँ के भने त्यो पुरानै सपनाको नकल गरेर होइन कि नयाँ खालको सपनाहरू के छन् त, अब तिमीहरू यहाँ बसेर तिमीहरूलाई के हुन्छ, यहाँ पढेर के हुन्छ होइन, त्यो कुरा छ। अब अहिलेको स्थितिमा भनौँ न, तपाईँको हेर्दै जानुहुन्छ भने 56,000, त्यहाँ 56-60 हजार हाम्रो ग्रेजुएटहरू त उनीहरूलाई अप्ठ्यारो छ। ग्रेजुएसन गरिसकेपछि तपाईँको ठुलो सङ्ख्यामा उनीहरूले जागिर पाइरहेछन् हेर्नुहोस्। अनि ग्रेजुएट गरेको मान्छे पनि गइरहेछ होइन, उनीहरू ग्रेजुएट भइसकेपछि कोही कता जाने कोही कता जाने त्यो खालको जबको लागि गइरहेछन्, त्यो परिस्थिति छ। अब यी सबै कुरालाई एकमुष्ट गरेर मिलाउनतिर चाहिँ हामी कोसिस गरिरहेछौँ होइन, तर अब कतिसम्म सफल हुन्छ
सो हजुरलाई अहिलेसम्मको कन्भर्सेसनलाई अलिअलि समराइज गर्दा यी सब तमाम चिजहरूले हाम्रो स्टुडेन्ट्सहरूलाई जानलाई पुस पनि गरिरहेछ भनेर हामीले भन्न मिल्छ
हो छ, त्यो कुरा हामीले एडमिट गर्नुपर्छ।
होइन सर? अब एउटा अर्को अलिकति अमिलो कुरा गर्छु है सर म, त्यही अगेन त्यो देशभरिको विश्वविद्यालय के भन्छ महाविद्यालय भन्छ क्या अरे क्याम्पसहरूमा जाँदाखेरि म एउटा चिज फेरि अगेन अघिकै कुरामा सर, यो कहाँबाट आयो यो चाहिँ नि, जस्तो त्रिभुवन युनिभर्सिटी यहाँ सिचुएट गर्ने अनि तर के भन्छ पूर्वदेखि पश्चिम महाकालीसँगमा क्याम्पस चल्ने, अनि युनिभर्सिटीको रोल चाहिँ त्यहाँनिर के हुन्छ सर? त्यही 10 वर्ष एउटा कति 5 वर्षमा चेन्ज हुने एउटा बुकलेटको करिकुलम छापेर दिने र इक्जाम लिइदिने बाहेक अरू हुन्छ कि नभए त्यसलाई विश्वविद्यालय किन भनेर हामीले भनेको कि मैले चाहिँ। सो त्यत्रो त्यो हामीले चिनेको मोडलै होइन क्या सर, त्यो त विश्वविद्यालयले सर्भ गरेको छ त त्यहाँ विद्यार्थीहरूलाई। सो विश्वविद्यालयले मेरो विद्यार्थी भन्छ यस्तो सर्भ गर्नु पऱ्यो नि, सर्भिस त विश्वविद्यालय has to be responsible to provide that services, जति पनि सपोर्ट सिस्टम, सर्भिसेस, रिसोर्सेस जे जे चाहिने हो नि त्यो विद्यार्थीलाई, जुन हामीले अहिले भनिराखेको होला, त्यो त युनिभर्सिटी त अकाउन्टेबल भइरहेको जस्तो त देखिँदैन। मैले त्यो एउटा इक्जाम्पल भने सबै युनिभर्सिटीको कुराको हाम्रो मोडलै त्यही छ नि त। अनि मैले जहाँ जाँदा नि सोध्छु कि सर, विद्यार्थीलाई र त्यहाँको एडमिनिस्ट्रेसनलाई यहाँ युनिभर्सिटीले के के सपोर्ट प्रोभाइड गर्छ, अनि त्यसपछि तपाईँहरूले कसरी कोअर्डिनेसन गर्नुहुन्छ भन्दा अलिकति नराम्रै तरिकाले भन्नुहुन्छ, सर के गर्नु यहाँ केही पनि हुँदैन, हामीलाई सपोर्ट त एक्जामिनेसनको फी चार्ज गर्नुहुन्छ त्यति हो भनेर हाँसेर जवाफ दिनुहुन्छ होइन सर?
होइन होइन, अब यस्तो छ, हामीले विश्वविद्यालयलाई अहिले खास गरी त्रिभुवन विश्वविद्यालयलाई क्याम्पस नजिक लान खोज्दैछौँ,
हजुर हजुर,
बुझ्नु भएन? हामीले क्याम्पस च्याप्टरको हिसाबबाट होइन, 7वटा प्रदेशमा 7वटा च्याप्टर गरेर नजिक लाने कि विश्वविद्यालयलाई, फलानु क्याम्पस टियु फलानु क्याम्पस हो,
एक्ज्याक्टली। टियु फलानु क्याम्पस, टियु एक्ज्याक्टली। मैले अघि इक्जाम्पल दिएँ, एलए, सरी युसिएलए होइन, University of California LA campus, UCU भने जस्तै त हुनुपर्ने हो।
त्यो हामी लाँदैछौँ र त्यो सुरु हामी पोखराबाट सुरु गर्दै गण्डकी प्रदेशबाट सुरु गर्छौँ।
पृथ्वीनारायण
त्यसमा हाम्रो पदाधिकारीसँग कुरा भइरहेछ, एकदम निकट भविष्यमै हामी त्यो गर्दैछौँ। तपाईँले भनेको प्रश्न एकदम छ, टाढा भयो विश्वविद्यालयहरू क्याम्पसभन्दा के, त्यसमा नजिक लान खोज्दैछौँ अहिले हामी,
त्यो विद्यार्थीले म त्यो युनिभर्सिटीको भन्ने फिलिङ नै आउनु पाएन
आउनु पाएन हो एक्ज्याक्टली। त्यसैले हामी अब अस्ति पनि मलाई पोखरामा पनि यही प्रश्नहरू उठेका थिए कि अब ट्रान्सक्रिप्ट लिनु पऱ्यो तपाईँ काठमाडौँ आउनुपर्ने होइन, जे गर्नु पनि काठमाडौँ आउनुपर्ने होइन।
होइन। हजुर, एक्ज्याक्टली।
त्यसैले हामी अब यसलाई चाहिँ विश्वविद्यालय नजिक
यो सेन्ट्रलाइजेसनको माइन्डसेटबाट हामी निस्किनै पऱ्यो।
त्यो सम्पूर्ण कुरालाई डिसेन्ट्रलाइज गर्ने, एडमिसनदेखि सबै कुरालाई डिसेन्ट्रलाइजेसन गर्दै जानुपर्छ, सेन्ट्रलाइज गर्ने होइन।
एक्ज्याक्टली,
इभन तपाईँको कृषि वन विश्वविद्यालयकै कुरा गर्दाखेरि होइन, तपाईँ कृषि विश्वविद्यालय वन विश्वविद्यालयको 10-12वटा तपाईँको आङ्गिक क्याम्पसहरू छन्, विद्यार्थीहरू आङ्गिक क्याम्पसमा छैनन् अहिले, बुझ्नु भएन?
हो नि, त्यही भने। एब्सोल्युटली,
किनभने साह्रै सेन्ट्रलाइज, विश्वविद्यालय टाढा भयो कि विश्वविद्यालय नजिक लानु पऱ्यो, विश्वविद्यालय आफू नजिक जान सक्दैन भने डिसेन्ट्रलाइज गरिदिनु पऱ्यो, स्वायत्त बनाइदिनु पऱ्यो उसलाई, त्यो हुनुपर्छ यार।
एब्सोल्युटली। अब अर्को मेरो, सरी,
तर यसमा छ, त्यसमा के हुनु पऱ्यो भने फ्याकल्टीको राम्रो सप्लाई हुनु पऱ्यो त्यहाँ आएर, कम्पिटेन्ट फ्याकल्टी हुनु पऱ्यो र फ्याकल्टीलाई राम्रो रिटेन्सन गर्न सक्नु पऱ्यो,
एब्सोल्युटली, मलाई त्यो शब्द एकदम मनपर्छ सर, अकाउन्टेबिलिटी होइन। त्यो ग्रेजुएटले पाएको सर्भिस र उसको आउटकमको अकाउन्टेबिलिटी त जसको डिग्री पाउँछ उसले लिनु पऱ्यो नि।
लिनुपर्छ।
इम्प्लिमेन्टेसन पार्टनर जोसुकै होस् हजुरलाई मतलब भएन। बट then मेरो सर्टिफिकेट लगिसकेपछि त्यो जहाँको स्टुडेन्ट भए पनि सेम लेभलको क्वालिटीको एन्स्योर गर्नु भने मेरो रेस्पोन्सिबिलिटी, I mean त्यसको एन्सर त मैले दिनुपर्ने हो नि त, होइन सर?
सही हो त्यो तपाईँको कुरा। अब यो हो नि, अब theoretically I agree with you हो, त्यो भइरहेको छैन के। म यो थ्योरिटिकल तपाईँको कुरा म यही कुरा भन्छु, म प्रत्येक सही गरेको सर्टिफिकेटमा चाहिँ विश्वविद्यालय अकाउन्टेबल हुनुपर्छ होइन, त्यो कुरा त हामीले बुझेका छौँ, तर त्यहाँ हामी कहाँ चुकेका छौँ भन्ने त्यही भित्रबाट हेर्नुपर्छ फेरि के।
हजुर सर, एब्सोल्युटली, हो, एक्ज्याक्टली, हो, एब्सोल्युटली।
त्यसमा चाहिँ अब हाम्रो यिनै कुराहरू हुन् कि
सो हिजो नै हामीले त्यति दूरदर्शिता नपुऱ्याएको हो कि भन्ने त लाग्छ नि हजुरलाई, होइन सर?
होइन, हाम्रो ब्रेक भएको छ कि, ब्रेक भएको छ।
एक्ज्याक्टली, हो,
कुनै बेला एउटा राम्रो सोचबाटै विश्वविद्यालय सुरु भयो नि त, तपाईँको त्यो बेलाको हेर्नुहोस् न, तपाईँको डेभलपमेन्ट कसरी भएको छ भन्ने कुरा बिचबिचमा आएर चाहिँ ब्रेक भयो कि हाम्रो, त्यसले गर्दाखेरि यो
एक्ज्याक्टली। अर्को त्यसैसँग रिलेटेड सर, अगेन म धेरैवटा क्याम्पसहरूमा जाँदा कति विद्यार्थी छन् यहाँ भन्दाखेरि अघि सरले एनरोलमेन्ट बढेको चाहिँ भन्नुभयो, त्यसैसँग म मिक्स गरेर पनि भन्छु। तर एउटा डरलाग्दो तथ्याङ्क उहाँहरूले के भन्नुहुन्छ भने एनरोलमेन्ट त हुन्छ तर फर्स्ट इयरमै 20, 25, 30% चाहिँ ड्रप आउट हुन्छ भनेर भन्नुभयो।
25, 67%
ए सिक्स फर्स्ट इयरमै?
फर्स्ट इयरमा 67% ड्रप आउट भयो क्याम्पस हामीसित।
ओ my God. So कि विदेश चलेको हो कि हो?
we don't know, उसको इन्फर्मेसन छैन, कारण थाहा छैन हामीलाई।
अगेन त्यो कारण चाहिँ नै थाहा छैन होइन? सो त्यो
केही गयो होला विदेश, कोही यतै आयो होला होइन, काठमाडौँ आयो होला कोही। मैले मोफसलको क्याम्पसको कुरा गरिरहेको छु, 67%, यस
फर्स्ट इयरमा that's so alarming होइन। अनि त्यसपछि मैले सोधेँ उहाँलाई तपाईँको क्याम्पसमा कति विद्यार्थी छन् भन्दाखेरि 5000 समथिङ भन्नुभयो। अनि त्यसपछि मलाई झसङ्ग भएको, म हजुरलाई त्यो कहाँ लान खोजेको भने नेपालमा अहिले सबसे लार्जेस्ट युनिभर्सिटी मोर देन 75% कति सर अहिले एनरोलमेन्ट त्रिभुवन युनिभर्सिटीमा 77% चाहिँ नि त्रिभुवन युनिभर्सिटी छ।
77 छ, 77 छ,
That means एउटै युनिभर्सिटीको रोल चाहिँ नि म्यासिभ छ, एउटा त्यो पोइन्ट छ।
ठुलो छ, ठुलो छ,
तर त्यसमध्ये पनि सबसे ठुलो त्यो एनरोलमेन्टमा त्रिभुवन युनिभर्सिटीले 4 लाख चाहन्छन् कति होइन एडमिसन गर्दाखेरि भने टोटल स्टुडेन्ट्समा सबसे लार्जेस्ट पर्सेन्टेज भनेको बिजनेसको कति छ होइन सर?
लिन्छ होइन, 5 लाख प्लस नै भइसकेको छ, 5 लाख नै छ करिब
म्यानेजमेन्टको 46 कि कति पर्सेन्ट चाहिँ नि छ।
म्यानेजमेन्टको छ, हो सबभन्दा लार्जेस्ट पर्सेन्टेज, then after education.
त्यसपछिको second पनि फेरि एजुकेसन छ होइन। अब मैले त्यहाँनिर दुइटै डेटालाई एक ठाउँमा राखेर अनि त्यहाँ मैले भनेँ, अनि म इन्ट्रेस्टिङली उद्यमशीलताको के भन्छ कार्यक्रममा गएको थिएँ। अनि मैले उहाँहरूलाई ठ्याक्क प्रश्न, मैले आफ्नो पर्सपेक्टिभ भने चाहिँ एकातिर हामी यस्तो जेनेरिक कोर्सहरू पढाइरहेछौँ होइन, गाउँ गाउँमा अहिले सबसे ठुलो भनेको एजुकेसन, बिजनेस र हजुरको अर्को आर्ट्स होइन, सोसियोलोजी एन्ड अल बिए भनेर डिग्री चाहिँ नि त्यस्तो चाहिँ नि हुन्छ।
छ,
त्यो चाहिँ के हामीले degree for the sake of degree दिइरहेको हो कि जस्तो फिल हुने एउटा। अनि दोस्रो चाहिँ नि उद्यमशीलता प्रवर्धन जुन अघि सरले भन्नुभयो, म पनि वाकिफ छु त्यसमा होइन। उद्यमशीलता प्रवर्धन गर्नलाई त्यत्रो 5000 स्टुडेन्ट्सलाई केटर गर्न सम्भव छैन। उनीहरूलाई केटर गर्नलाई चाहिँ उनीहरूलाई मेन्टरसिप प्रोभाइड गर्न सक्नु पर्यो, उनीहरूलाई होइन काम गर्न खोज्दाखेरि सिड फन्ड उपलब्ध गराउन सक्नु पर्यो, काम गर्न खोज्दा स्पेस उपलब्ध गराउन सक्नु पर्यो, हरेकलाई कनेक्सन गराइदिनु। त्यही भएर हामीले यो नम्बर एनरोल मात्र गर्ने चिज चाहिँ नि कस्तो हो भनेर मैले खास हजुरलाई सोध्न खोजेको।
होइन, यस्तो छ। अब मुख्य कुरा के हो भने विद्यार्थीहरू अन्डर ग्रेजुएट भइसकेको विद्यार्थीहरू बाहिरतिर हेर्नु भने अन्डर ग्रेजुएट गरिसकेपछि तपाईँको नर्मल्ली जबमा जान्छ कि होइन।
हजुर
अब हाम्रोमा चाहिँ के छ भने हुन त अन्डर ग्रेजुएट गरेको सङ्ख्याबाट चाहिँ जबमा गएको चाहिँ पाइँदैन, किनभने धेरै कम हुन्छ ग्रेजुएसन स्टडीमा चाहिँ। तर के छ भने विद्यार्थीहरू पढ्नुपर्ने, नियमित गर्नुपर्ने केही बाध्यताहरू पनि होलान् होइन। अब अझ बढी स्कोप हुन्छ कि त मैले पढेको कुराको भन्ने हिसाबले पनि पढ्ने होइन।
हजुर,
कसै कसैले पहिले थियो नि दुईवटा विषय तिनवटा विषयमा एमए गर्ने पनि त्यस्तो पनि थियो नि पहिले पहिले। त्यस्तै अब मास्टर्स गर्ने होइन, त्यसपछि अझ माथि पिएचडी गर्ने होइन, त्यो छ।
हो,
तर अब सामान्यत प्रोफेसनल डिग्रीहरूमा चाहिँ खास गरी अब इन्जिनियरिङ भयो होइन, मेडिसिन भयो, यिनीहरूमा पहिले त ग्रेजुएसन अन्डर ग्रेजुएट गरिसकेपछि एउटा भनौँ न एमबिबिएस गरिसकेपछि यता ब्याचलर्स गरिसकेपछि सर्टेन इयर्स अफ एक्सपिरियन्स भएपछि अनि त्यसपछि अलिकति आफूलाई एडभान्स गर्ने कुरा हो। तर हाम्रो चाहिँ अब म्यानेजमेन्ट एजुकेसन तपाईँको ह्युमेनिटिजमा चाहिँ मास्टर्समा जाने विद्यार्थीहरू त्यहाँ भेटिएका छन्। अब सायद जब मार्केट त्यति सरल नभएर कम्प्लेक्स भएर हो कि इकोनोमीले धान्न नसकेको हो कि हाम्रो ग्रेजुएटहरूलाई होइन, त्यो कुराहरू
हामीलाई अझै पढिरहने भन्ने पनि छ सर।
पढिरहने भन्ने त्यो खालको एउटा छ। पढिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ उहाँहरूले, पढिरहनु भएको छ, डिग्री लिइरहनु भएको छ उहाँहरूले होइन।
किन पढ्ने किन पढ्ने त्यति थाहा छैन।
त्यो कुराहरू भइरहेछ, नभएको होइन। त्यसले गर्दा एउटा त अलिकति इनरोलमेन्ट चाहिँ बढेको हायर एजुकेसनमा देखिन्छ हाम्रो होइन। तर अब त्यो पनि त्यति धेरै त होइन बढेको, त्यो पनि अब अहिलेको स्थितिमा सेटिस्फ्याक्ट नै भन्नु छ हाम्रो क्यापेसिटीको हिसाबबाट। तर मान्छेहरूको चाहिँ अहिले मास्टर्स डिग्री लिने अनि त्यसपछि आफ्नो स्कोप बढाउने त्यो हिसाबबाट यहाँ भएन भने यहाँ, यहाँ भएन भने यहाँ, त्यो अप्सन हामी धेरै कुरामा हामीले त्यो जुन जुन किसिमको हामीले दिइरहेछौँ नि अहिले हायर एजुकेसनमा, त्यहीँ हामीले क्लासरुमबाट त्यति कुराहरू क्लियर गराउन नसकेको हो कि होइन। हामी यसरी जान सक्छौँ, यसरी जान सक्छौँ भन्ने कुराहरू नि विद्यार्थीहरूले सिधा कोर्स पढ्ने, सिधा परीक्षा दिने, बजारमा जाने होइन। अनि बजारको स्थिति फरक भइसकेको हुन्छ होइन, त्यो बजारसँग अनि एडप्ट हुन नसक्ने त्यो परिस्थितिलाई हामीले उसलाई ज्ञानको हिसाबबाट होइन, त्यो हिसाब त्यो खालको करिकुलम डिजाइन गरेर उसलाई अलिक क्युरियस बनाउने खालका त्यस्ता खालका करिकुलमहरू डेभलप गरेर बढायो भने त ह्युम्यानिटीमा पनि हुन्छ, एडुकेसनमा पनि हुन्छ, म्यानेजमेन्टमा हुन्छ, अरू विषयमा पनि हुन्छ कि क्युरियस बनाउने खालका क्वेसन त्यो त्यस्ता खालका चाहिँ करिकुलमहरू बनायो भने होइन, स्ट्रेट फरवर्ड किताब पढेर जाँच दिने कोर्समा गयो भने त अनि त्यसपछि यो कन्टिन्यू नै हुन्छ।
यसमा सर अर्को मलाई कन्ट्रडिक्सन देखिएको छ नि, अब ग्लोबली हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ 43% कि कति छ ग्रस एनरोलमेन्ट रेसियो होइन, नेपालमा 26 कति छ, 26% छ।
त्यस्तै 27 त्यस्तै छ हजुर।
एकातिर हामी एनरोलमेन्ट नै ग्रेजुएट्सहरूको भनौँ न युनिभर्सिटी गोइङ पपुलेसन नै कम पनि देख्ने, तर यसरी हेऱ्यो भने फेरि त्यो अरू कोही त मिसम्याच छ नि, हामीलाई चाहेको जस्तो चाहिँ नि सेक्टरमा नभएको र अर्को ठाउँमा भएको कि के भएको सर? जस्तो हामीले मलाई जहाँसम्म लाग्छ अझै अलिकति एलाबोरेट गर्नुपर्दा टेक्निकल एजुकेसनमा चाहिँ हामीले पढाउनु पर्ने कतिसम्म लक्ष्य छ नि सर, अहिले 22% कति छ तर 30 कि कति पुऱ्याउने भन्ने।
त्यो मिसम्याच त छ, 30% पुऱ्याउने भन्ने छ, पछि 5 वर्ष। तर
तर हामीले चाहिँ नि अब एकातिर टन्नै एनरोलमेन्ट एउटातिर छ, तर ग्रस एनरोलमेन्ट फेरि हामी एभरेज ग्लोबल एभरेजभन्दा तल पनि छौँ होइन। सो त्यसमा चाहिँ नि हजुरले कसरी हेरिराख्नु भएको छ?
अब यो के भने यसमा ग्रस इनरोलमेन्ट बढाउने भनेर हामीले भनिरहेछौँ। त्यसको लागि हामीले विभिन्न किसिमका छात्रवृत्तिदेखि लिएर एक्सेस ठाउँ ठाउँमा क्याम्पस खोलेर होइन सारा कुराहरू हामीले गरिरहेछौँ। तर त्यसलाई चाहिँ यहाँको इन्फ्रास्ट्रक्चर र त्यो ग्रेजुएटलाई, त्यो इनरोलमेन्टबाट आएको ग्रेजुएटलाई चाहिँ यहाँको इन्फ्रास्ट्रक्चरले अलिकति धान्न नसकेको हो त्यो।
सो
त्यसले गर्दाखेरि अलिकति कता कता ग्याप चाहिँ देखिएको छ। अब त्यसमा करेक्सन गर्ने भन्ने कुरा त हामीले करिकुलमबाट र फ्याकल्टीबाटै हो, करेक्सन गर्नुपर्छ।
राइट, अर्को त्यसैसँग रिलेटेड सर, मैले अब जहाँसम्म मेरो बुझाइ छ higher education is not for everyone. So कि एन्ट्री ब्यारियर हाई हुन्छ भने त्यहाँ छिर्नै गाह्रो, कि छिर्न चाहिँ सजिलो बनाइदिने तर निस्किन पास गरेर सिकेर जानलाई चाहिँ नि गाह्रो हुन्छ। हामी कहाँ कतिपय कोर्समा चाहिँ छिर्न नि सजिलो निस्किन नि सजिलो भएर
कतिमा छिर्नै सकिँदैन फेरि, कतिमा गाह्रो छ फेरि।
एक्ज्याक्टली त्यहाँनिर फेरि त्यही कारणले हामीले सोचेको जस्तो रिजल्ट पनि आइरहेको हुनसक्छ सरले हेर्नुभयो भने होइन। मेबी लाइक जति पनि हाम्रो मलाई जहाँसम्म लाग्छ टेक्निकल डिग्रिजहरू चाहिँ नि नेपालको कम्पेयर टु जेनेरिक डिग्रीहरूभन्दा धेरै नै राम्रो छ भन्ने वर्षौँदेखि हामीले देखिआएको छ, चाहे इन्जिनियरिङ होस् चाहे मेडिकल होस् चाहे ल होस् होइन, यस्तोहरूमा चाहिँ नि धेरै त्यस्तो गुनासोहरू कमै हुन्छ। वेराज यो जेनेरिक डिग्री छ नि हजुरको बिजनेस, त्यसपछि हजुरको यो सोसियोलोजी एजुकेसन भने चाहिँ अलिक बढी के हो, छिर्न नि सजिलो निस्किन नि सजिलो भए भएर हामीले कहीँ न कहीँ त्यो क्वालिटी कन्ट्रोल मेकानिजम चाहिँ विकर भएको हो कि जस्तो।
हो, अब भने युनिभर्सिटी वाइज पनि फरक छ त्यो होइन, युनिभर्सिटी वाइज पनि फरक हुन गएको छ।
हजुर सर।
तर के छ भने जेनेरिक कोर्सेसहरूमा विद्यार्थीहरूलाई धेरै रोक्नुपर्ने जरुरी छैन कि, धेरै रोक्नुपर्ने जरुरी छैन। बरु पढाइ राम्रो हुनु पऱ्यो, क्वालिटी राम्रो हुनु पऱ्यो, राम्रो विद्यार्थी पास गरेर जान्छ, राम्रो गर्छ उसले, नसक्ने विद्यार्थीको त्यही हिसाबले उसले इम्प्रुभ गर्नु पऱ्यो होइन। र अर्को टेक्निकल पार्टमा हेर्नुहुन्छ भने सबै युनिभर्सिटीमा एउटै छैन, काहीँ चाहिँ अब मेडिसिनतिर जानु भने तपाईँको त्यहाँ त कम्पिटिसन नै छ, किनभने विश्वविद्यालय क्याम्पसहरू क्यापेसिटी अनुसार पनि एडमिसन लिनुपर्ने, ल्याबको कुराहरू आउँछ त्यहाँ होइन, यो कुराहरूमा त्यसै ल्याब छैन, अब त्यसै धमाधम अहिले यहाँ त तपाईँ एमबिबिएस खोलिदियो भने त हजारौँ सबै एमबिबिएस पढ्न जालान् होइन, त्यो हिसाबको अब तर त्यो किसिमको सुविधा त इन्फ्रास्ट्रक्चर त युनिभर्सिटीले पुऱ्याउनु सक्दैन।
राइट, एब्सोल्युटली
त्यसले गर्दा ती कुरामा केही हदसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्दछ। तर क्याम्पसहरूको सिट चाहिँ खाली राख्नु हुँदैन कि, क्याम्पसहरूको सिट चाहिँ खाली राख्नु हुँदैन भनेको भन्दा खास गरिकन युनिभर्सिटीका क्याम्पसहरू जो छन् नि, अहिले तपाईँको मैले यो कुरा एग्रिकल्चर क्याम्पस, एग्रिकल्चर युनिभर्सिटीको हेरेँ, 1500ले करिब करिब 1500ले इन्ट्रान्स दिएकोमा 700 पास भए एडमिसन गर्ने बेला 500 पनि आइदिएन हेर्नुहोस्, अनि आफ्नो क्याम्पस खाली भयो। त्यो परिस्थिति पनि राम्रो भयो। त्यो कहाँ कहाँ मिसम्याच छ क्या त्यहाँ। त्यसले गर्दा धेरै गाह्रो बनाएर विद्यार्थी लिने भन्ने जुन एउटा मान्यता छ नि, त्यो पनि गलत छ कि। विद्यार्थीहरू ल्याएर सिकाएर राम्रो बनाउने हो कि,
एक्ज्याक्टली त्यो एन्ट्री चाहिँ नि एक्जिट चाहिँ नि ठिक हुनु पर्यो, एक्जिट ठिक भयो भने त भयो होइन sir.
एक्जिट ठिक हुनु पऱ्यो क्या, यो एक्जिट राम्रो हुनु पऱ्यो क्या तपाईँको होइन, उसलाई पढ्ने अवसर दिनु पऱ्यो, उसले पढ्न पाओस् होइन।
Exactly, absolutely I am for that, extremely for that. तर सुर्र छिर्यो सुर्रै निस्क्यो भने चाहिँ त्यहाँ ग्रोथ त ठुलो चाहिएन होइन सर।
त्यो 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 होइन, त्यहाँ भित्र लगेर पढाउनुहोस् राम्ररी, भित्र लगेर राम्रो पढाउनुहोस्, त्यो क्वालिटी खालको दिनुहोस्, त्यो खालको चाहिँ हामीले सिस्टम चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
प्राविधिकको कुरामा चाहिँ, प्राविधिकमा खास गरिकन अब केहीमा चाहिँ इन्फ्रास्ट्रक्चरले पनि ठुलो रोल गर्छ, त्यहाँ चाहिँ हामी जथाभावी भर्ना गर्न सक्दैनौँ। केहीमा अब कृषिमा, अब कृषि प्रधान देश भनिरहेको छौँ हामी होइन, विद्यार्थी पढे हाम्रो क्याम्पस कृषि क्याम्पस खाली हुनुहुन्छ होइन, त्यो खालको स्थिति चाहिँ नआओस् कि, त्यसमा चाहिँ कसरी ब्यालेन्स गर्ने भनेको त्यो युनिभर्सिटीको लिडरसिपले हेर्ने कुरा हो त्यो सबै।
तर म हजुरलाई एउटा एकदमै दुःखद फ्याक्ट, तर अलि पहिलाको हो सर, अहिलेको म भन्न सक्दिनँ होइन। जति बेला हामीले एमए कृषि बिजनेस भनेर सुरु गर्न थालेको थियौँ त्यति बेला भर्खर कृषि युनिभर्सिटी खुलेको थियो युनिभर्सिटीको रूपमा। अनि फर्स्ट भिसी सर हाम्रो प्याक्रेल सरलाई मैले भेटेको थिएँ। अनि उहाँलाई एउटा प्रश्न सोधेको थिएँ कि सर हजुर कहाँ पढ्ने यो बिएससी एजी गर्नेहरू कति पर्सेन्ट चाहिँ नि नेपालमा छन् र कृषिमै छन् भनेको उहाँले एकदमै अलार्मिङ कुरा गर्नुभयो। धेरै कम चाहिँ नि नेपालमा छन्, त्यो पनि गभर्मेन्टमा, त्यसपछि डेभलपमेन्ट सेक्टरमा छन्, कृषिमै जानेहरू त एकदमै कम छ भन्नुभयो।
होइन, त्यो त कम छ नि, धेरै कम छ,
अनि त्यो चाहिँ नि सरले भन्छ कृषि प्रधान देशको कृषि पढाइ आखिर देशले त फेरि काम त्यसको उपयोगिता लिन सकिरहेको छैन भनेपछि अलिकति
म्याचिङै भएन। त्यो धेरै कुरामा हामीले त्यो मिलाउनु पर्ने छ। हेर्नुहोस्, अब यहाँ पढेको कृषि पढेको विद्यार्थीहरू यहाँ बस्दै बस्दैन, सबै हिँडिसक्यो बाहिर।
एक्ज्याक्टली। अनि त्यो भने त कृषि प्रधान देशको के मिनिङै भएन त्यससँग होइन।
त्यो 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 खालको होइन। मैले अघि भने नि त, हाम्रो इकोनोमीले त्यो म्यान पावरलाई धान्न सक्नु पऱ्यो कि, त्यो गभर्मेन्टको पोलिसी पनि चाहिन्छ यसमा चाहिँ होइन, कसरी त्यसलाई धान्ने भन्ने कुरा त्यो त्यहाँ कहाँ हाम्रो चाहिँ मिलेको छैन कि।
राइट। अर्को एउटा आइरनी हामीले हजुरले न्युजहरूमा पनि पढ्नु होला, अब हजुरले त देख्नु पनि भयो होइन, एकातिर सेकेन्ड हाइएस्ट एनरोलमेन्ट एजुकेसनमा छ, तर शिक्षक सेवा आयोग कि केमा जाँच लिँदाखेरि 7% नै कति मात्र पायो।
त्यो चाहिँ अब फेरि डिजास्टर छ, त्यो प्रब्लम छ होइन। अब त्यो के हो, त्यो अब परीक्षा प्रणालीको प्रब्लम हो कि अब एजुकेसनको प्रब्लम हो, त्यसमा चाहिँ हामीले स्टडी नै गर्नुपर्ने रहेछ होइन। त्यो आएको छ त्यस्तो त्यस्तो धेरैतिर आएको छ।
एब्सोल्युटली
तपाईँको इभन तपाईँको मेडिकल एसोसिएसनको त्यहाँ पनि आइरहेछ नि यो कुरा त होइन।
है, त्यसमा नि छ हजुर।
त्यो त्यहाँ मिसम्याचिङ छ अलिकति।
सो अब अलिकति प्रब्लममा हामीले धेरै नै डेल्भ गऱ्यौँ। हुन त बिच बिचमा सरले गरिराखेको प्रयासहरूको नि कुरा गर्नुभयो, तर अलिकति समरीमा अहिले विश्वविद्यालय अनुदान आयोगको तर्फबाट र विश्वविद्यालय र सरकार भनौँ न, सबै समग्रमा सरकारको भनौँ न एङ्गलबाट हेर्दा गरिएका प्रयासहरू चाहिँ 1 2 3 कस्ता प्रयासहरू छन्, त्यसको अनुभवहरू कस्तो रहेको छ सर? अगेन फोकस चाहिँ त्यही विद्यार्थी र विदेश जानलाई रोक्ने खालको प्रयासहरू चाहिँ नै, तर त्यसलाई उद्देश्यमा राखेरै पोलिसीहरू बनेको छ कि छैन सर, रणनीतिहरू रोक्ने उद्देश्य राखेर चाहिँ?
अब यसमा कस्तो छ भने मैले अहिले केही पोलिसीहरू कुरा गरेँ, ती पोलिसीहरू नै करिब करिब विद्यार्थीलाई छात्रवृत्ति किन दिइरहेछौँ हामीले पढाउनुको लागि, जेएनदार गरिब विद्यार्थीहरूलाई छात्रवृत्तिको अवसरहरू दिइराखेको छ होइन। अब गभर्मेन्टले पनि धेरै किसिमका स्कलरसिपहरू अफर गरिरहेछ होइन, पढ्न जाने पढेर आउने। त्यसपछि हामीले जस्तो कृषिमा तपाईँको अहिले चाहिँ पढेका विद्यार्थीहरू, इन्जिनियरिङ पढेका विद्यार्थीहरू गभर्मेन्टको स्कलरसिपमा पढेकालाई 2 वर्ष हामीले उनीहरूलाई चाहिँ काममा पठाएको छौँ उनीहरूलाई मेडिकल जस्तै गरेका छौँ अनि हामीले त्यो हामीले गरिरहेछौँ है।
ए हजुर, ए मेडिकलको जस्तै, हजुर, इन्जिनियरिङ,
अहिले सयौँ विद्यार्थीहरू अहिले गाउँ गाउँमा छन्, हेर्नुहोस्, हामीले पठाएका छौँ, कमसेकम आफ्नो माटो चिनुन्, देश चिनुन् होइन भन्ने हिसाबले हामीले त्यो पनि गरिरहेछौँ।
हजुर, राइट,
त्यस्तै अब भोलि विद्यार्थीहरू चाहिँ धेरै अत्तालिनु पर्दैन, यहीँ हामी चाहिँ त्यस्ता राम्रा युनिभर्सिटीहरू ल्याउँछौँ भन्ने हिसाबले चाहिँ जोइन्ट डिग्री डुअल डिग्रीको कुराहरू पनि हामी गरिरहेछौँ अहिले। मैले त्यो कुरा अघि पनि तपाईँलाई भनिसकेको छु होइन। ती कुराहरू छ। नयाँ करिकुलमहरू डेभलप गर्न हामी लागेका छौँ, भएका करिकुलमहरूमा सुधार गरेका छौँ होइन। त्यो कुरा चाहिँ विश्वविद्यालय अनुदान फ्याकल्टी डेभलपमेन्ट गरिरहेछौँ, फ्याकल्टीलाई नियमित रूपबाट ट्रेनिङ दिने त्यो खालको सिस्टम हामीले डेभलप गरेका छौँ। अब हामीले यिनै कुराहरू गरेका छौँ भने त्यसपछि अब विश्वविद्यालयहरूले चाहिँ अब अहिले बिस्तारै क्यालेन्डर कारणमा जानुपर्ने छ, किनभने यसमा अलिकति इनरोलमेन्ट बढेको छ कि क्यालेन्डरको कारणले पनि हुनसक्छ भन्ने कुरा, त्यसको त अब राम्रो रिसर्चै गर्नुपर्ने हुन्छ। यसपाला विद्यार्थी भर्ना यो गएको सालभन्दा यसपाला विद्यार्थी भर्ना चाहिँ हाम्रो विश्वविद्यालयमा अलिकति बढेको देखिएको छ होइन। त्यो हिसाबले विश्वविद्यालयहरूमा तर सुधार गर्नुपर्ने, विश्वविद्यालयभित्र पनि आन्तरिक रूपबाट इन्टरनल इफिसियन्सी बढाउनु पर्ने कुरा छ महत्त्वपूर्ण कि इन्टरनल इफिसियन्सी बढाउन सक्नुपर्छ। त्यो भनेको मतलब के हो भने टाइममा करिकुलमहरू चाहिँ तपाईँले चाहिँ चेन्ज गरिरहने होइन, करिकुलममा चाहिँ तपाईँको रिभिजनहरू गर्ने, नयाँ करिकुलम नयाँ प्रोग्रामहरू ल्याउने खास गरिकन त्यो अनुसारको फ्याकल्टीहरू डेभलपमेन्ट गर्ने त्यो हिसाबले र तपाईँको चाहिँ इनरोलमेन्ट र रिजल्ट्सको जुन सेड्युल छ त्यसलाई पब्लिक गरिदिने कि होइन। अनि उनीहरूले चाहिँ प्रत्येक वर्ष युनिभर्सिटीहरूले चाहिँ यो लेभलमा यति पर्सेन्ट पास भयो, यो लेभलमा यति पर्सेन्ट पास भयो, सेमेस्टरमा यति पर्सेन्ट पास भयो, एनुअलमा यति पास भयो, डेटा पब्लिक गरिदिने कि सबै। क्यालेन्डर पनि पब्लिक गर्ने, पास भएको डेटा पनि पब्लिक गर्ने होइन, ड्रप आउट पनि पब्लिक गर्ने, सबै कुरा पब्लिक गर्नुपर्छ अब, किन त्यसले गर्छ कि करेक्सन चाहिँ हामी कहाँ छौँ भन्ने कुरा भोलि करेक्सन गर्ने ठाउँमा हामी डेटा राख्दैनौँ, सबभन्दा समस्या त्यहाँनिर छ। त्यसले गर्दा त्यो कुरा उहाँहरूले गर्नुपर्छ कि अब चाहिँ त्यो नगरे डेटा नभइकन हुँदैन, हामी अगाडि बढ्न सक्दैनौँ। अब प्रेस
हजुरले त फन्डिङको थ्रु पनि त गर्न मिल्यो, यो नगरिकन म फन्डिङ दिन्न भन्नु पाइयो नि, होइन?
हुने हामी सक्छौँ, त्यो कुराहरू गर्न सक्छौँ होइन।
त्यही त,
त्यसपछि अब हामीले कति कुरा डेटामै अहिले युनिभर्सिटीबाट डेटाहरू नै हामीले सही पाएनौँ भने हामीले कसरी पोलिसी बनाउने फेरि भोलिको लागि, ती कुराहरू छन् नि होइन। अब ट्रेसर स्टडी, विश्वविद्यालयको ट्रेसर स्टडी विभिन्न अब विश्वविद्यालय सेन्ट्रलले गर्न सक्दैन, तर विभिन्न फ्याकल्टीहरू छन् त, फ्याकल्टीले ट्रेसर स्टडीहरू गराउने कि आफ्नो क्याम्पसहरूलाई गरेर ल्याउनुहोस् त के छ विद्यार्थीहरूको कहाँ छन् भन्ने कुरो त्यो कुरा पत्ता लगाउने, अल्मुनाईको काम अल्मुनाईलाई प्रयोग गर्ने होइन। यी विविध तरिकाले जानुपर्ने। तर अब विश्वविद्यालयहरूमा अब त्यही अब अहिले हामीले मैले तपाईँले अघि राम्रो प्रश्न गर्नुभयो, विश्वविद्यालय नजिक लिएर जाने कि क्याम्पसहरूको नजिक लिएर जाने विभिन्न उपायबाट लान सकिन्छ। उसको प्रेजेन्स देखाउने त्यहाँ र विश्वविद्यालयको प्रेजेन्स पनि आइसोलेसनमा जान्छ कि क्याम्पस एका जान्छ, विश्वविद्यालय एकातिर जान्छ, क्याम्पसले भनेको विश्वविद्यालयले टेर्दैन, अनि उसले भनेका कति इन्स्ट्रक्सनहरू उसले मानेको हुँदैन, त्यसले गर्दा त्यो खालको प्रब्लमहरू छ। परीक्षाहरू एकदम तपाईँको चाहिँ कस्तो हुनु डिसिप्लिन तरिकाबाट चाहिँ परीक्षाहरू चलाउने होइन, रिजल्ट त्यही हिसाबले निकाल्ने, पब्लिक गर्ने कुरा। यो हामी चाहिँ के छ भने डेटाहरू निकाल्न डराउँछौँ कि यहाँ
क्रिटिसिजम आउँछ भनेर
आउँछ भएर होइन, त्यो त एक वर्ष आउँछ, 2 वर्ष आउँछ, हामी इम्प्रुभ पनि गर्दै जान्छ, हामी सिक्दै जान्छौँ नि त, ओहो यहाँ बिग्रिएको छ, यहाँ बिग्रिएको छ, हामी त्यो कुरामा छैनौँ कि, त्यो कुरा हामीले अगाडि बढाउनुपर्छ।
आफूलाई प्रेसर पनि चाहियो नि त। एक्ज्याक्ट,
विश्वविद्यालय डेटा चाहिँ एकदम transparency चाहिएको छ अहिले, त्यो नभइकन हुँदैन।
ट्रान्सपेरेन्सी इन the governance, त्यहाँमाथि पब्लिक संस्थाहरू भयो भने त युनिभर्सिटिजहरू त एक्ज्याक्ट,
अनि अरूको कुरा सुन्नु पऱ्यो नि त, अरूले के भनिरहेछन् भन्ने कुरा बुझ्नु। ठिक छ, हामीले आज 30% मात्रै गऱ्यौँ, अब हामी त्यसो भए त स्ट्राटेजी बनाएर हामी ल 35 बनाउने नेक्स्ट इयर भएर 35 भनिदियो भने युनिभर्सिटीले 35 बनाउने भनेको छ भनेपछि 36 बनाउन सक्यो भने त राम्रो आउँछ नि त फेरि पब्लिक इमेज पनि। त्यो डेटाबाट खेल्नु पऱ्यो क्या, डेटाबाट पनि अगाडि बढ्नु पऱ्यो नि। आफ्नो इएमआइएस सिस्टमलाई स्ट्रङ बनाउने होइन, अब यो अहिलेको टेक्नोलोजीलाई भरपुर युज गर्ने जति छ हामी जति सक्छौँ भनौँ न। अब त्यस्तो सोफिस्टिकेटेड त्यस्ता एआई त ल्याएर अहिले हामी गर्न सक्दैनौँ, तर त्यसको पनि सुरु त हामीले गरेका छौँ, अहिले कार्यक्रमहरू ल्याएका छौँ होइन, नगरेको होइन। त्यो हिसाबले विश्वविद्यालयले गर्नुपर्ने कुराहरू धेरै छन् र सानातिना अहिले नै विश्वविद्यालयमा अलिकति स्टडी गरेर हेर्नु, सानातिना कुरा समाधान गर्दा धेरै कुरा समाधान हुन सक्छन् कि होइन। विश्वविद्यालय अलिकति चनाखो भइदिनु पऱ्यो, खास गरिकन लिडरसिप चनाखो हुनु पऱ्यो यस विषयमा होइन।
हजुर सर।
सर्टेन ड्युरेसनको लागि उहाँ आउनुभएको हुन्छ, त्यो ड्युरेसनमा उहाँले पुरा प्लान रूपबाट चाहिँ चनाखो भएर काम गर्नु।
कहिलेकाहीँ हजुरलाई लाग्दैन हाम्रो प्लान्स, पोलिसिज अनि टार्गेट्सहरू पनि टु भेग भए? जस्तो म त कस्तो कुराको फ्यान हो भने के भन्छ, पास रेट अहिले 26 छ भने म 30 पुऱ्याउँछु, इम्प्लोएबिलिटी अहिले 25 छ भने म 50 पुऱ्याउँछु, ड्रप आउट अहिले 20 छ भने म 15मा झार्छु।
एक्ज्याक्टली, 10मा झार्छु, 15मा झार्छु,
So what are the major like indicators जसमा चाहिँ नि हामी मेजर गर्नुपर्छ?
एक्ज्याक्ट जानु पऱ्यो।
अनि सरले भन्नुभएको जस्तै त्यही टार्गेट प्लान पनि पब्लिक, किनभने पब्लिकली फन्डेड संस्थाहरू हो, पब्लिक गर्ने हो, भोलिपल्टको अचिभमेन्ट पनि पब्लिक गर्ने पायो भने चाहिँ त्यो स्क्रुटिनीमा नि पर्छ, अरू स्टेक होल्डर्सले नै क्वेसन गर्न पायो, अनि आफूलाई पनि अलिकति टोमा राखिन्छ नि त, ए हामीले त यो त गर्नै पर्छ, के गर्ने त भन्दा ठ्याक्कै छ नि त, हामीले अचिभ गर्ने कुराहरू पनि टार्गेट पनि स्पेसिफिक भयो भने नै टार्गेट गर्न सकिन्छ होइन।
पब्लिक फन्डेड संस्था हो नि, पब्लिक गर्ने हो। एक्ज्याक्टली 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 राखिन्छ भने हामी एभरेजमा 30% रिजल्ट भन्छौँ होइन, 70% रिजल्ट चाहिँ 70%को जिम्मेवारी कसले लिने एकछिन भन्नु न होइन।
एक्ज्याक्टली, अकाउन्टेबिलिटी छ।
त्यसको लागि त तपाईँको युनिभर्सिटीले त्यो स्ट्राटेजी चाहियो नि त। अब यो 70% के हो यस्तो हेभी, यो त हाम्रो रिसोर्सेस लस हो नि त्यो त।
सो मेरो एउटा अनुरोध चाहिँ नि हजुरलाई के भने, अब युनिभर्सिटीको भिसीहरूलाई भन्दाखेरि हाम्रो कारणले विद्यार्थीहरू बाहिर गएका होइनन्, हाम्रो त के जिम्मेवारी भन्नेहरूलाई चाहिँ के भन्नु पऱ्यो भने, सो यो कारणहरू त रहेछ नि त, सो त्यही भएर तिमीहरूले तिम्रो जिम्मेवारी हो, यसको स्ट्राटेजी चाहिँ नि स्पेसिफिक टार्गेट सहित मलाई दिने भन्नुभयो सर।
होइन, मैले त होइन, यो एबिसिडी इन्डिकेटर क्राइटेरिया भन्ने कुरा चाहिँ विश्वविद्यालयले हेर्ने हो।
हो, एक्ज्याक्टली, एब्सोल्युटली
हामीले सोध्ने प्रश्न भनेको के हो भने तपाईँहरूको चाहिँ जिम्मेवारी के हो भन्ने हो कि।
एब्सोल्युटली एब्सोल्युटली होइन,
यही प्रश्न चाहिँ अनुत्तरित, यो प्रश्न उत्तरित बनाउनु पऱ्यो कि तपाईँहरूको जिम्मेवारी के हो, विश्वविद्यालयमा कस्तो खालको प्रणाली ल्याउनु पर्यो जसले गर्दाखेरि बाहिरको कुरा नगर्नु न, विश्वविद्यालयमा विद्यार्थीलाई आकर्षण बढाउन सकिन्छ।
राइट, एक्ज्याक्टली। जस्तो म अघि सरले बाह्र बाह्र त्यो ट्रेसर स्टडिजको कुरा गर्नुभयो, बाहिर चाहिँ नि हजुरको यो एम्प्लोएबिलिटी पर्सेन्टेज भनेर गर्दो रहेछ क्या। फर इक्जाम्पल एउटा कसैले मेकानिकल इन्जिनियरिङ ब्याचलर्स गरेको छ भने उसले मेकानिकल इन्जिनियरिङ जे डोमेनमा जागिर पाउनु पर्ने त्यही डोमेनमा पाउन सकेको छ भने मात्रै इम्प्लोएबिलिटी बन्दो रहेछ क्या।
गर्छ गर्छ,
अब मेकानिकल इन्जिनियर गएर रिसेप्सनमा काम गरेको छ भने त्यसलाई मानेन।
एक्ज्याक्टली हो, मान्दैन।
सो त्यो कति पर्सेन्ट छ त चाहिँ इन्डियामै पनि इन्जिनियरिङको शशि थरूरकै स्पिचमा छ, अलिकति पुरानो होला, 44 कि कति पर्सेन्ट मात्र ग्रेजुएट्सहरू एम्प्लोएबल छ भने उनीहरूको त त्यो अलार्मिङ सिचुएसन।
छ छ छ छ
हाम्रो चाहिँ स्टडी अलिकति नभएको हो कि जस्तो लाग्यो त्यस्तोमा होइन सर।
इम्प्लोएबिलिटीको कुरा छ। हो, इम्प्लोएबिलिटीमा त्यस्तो हामीले ठोस त्यही भनेको त इम्प्लोएबिलिटीमा अलिकति छ के इम्प्लोएबिलिटी नभएको चाहिँ होइन हेर्नुहोस्, तर के भने जुन हिसाबले हामीले स्टडी गरेर डेटाको हिसाबले चाहिँ त्यही हो, त्यो ट्रेसर स्टडी हामीले गर्नुपर्ने हुन्छ, त्यसमा ट्रेसर स्टडी गरेर जानुपर्ने हुन्छ।
त्यसको डेटा सर, डेटा चाहिँ नि कति पर्सेन्ट चाहिँ नि हाम्रो एम्प्लोएबिलिटी?
त्यो भयो भने त्यसबाट केही आउँछ ढाँचा, त्यसको चाहिँ आउँछ।
अघि सरले ब्रिफली छुनु भएको थियो यो के भन्छ रिसर्चको कुरा। मलाई धेरै कतिपय म स्टार्टअपसँग यो इनोभेसनमा धेरै लामो समयदेखि काम गरिरहेको भएर मेरो आफ्नै पनि अन्डरस्ट्यान्डिङ चाहिँ एक्सेस टु फन्ड चाहिँ नि कम छ सर। त्यो आरएनडीमा युजिसीले धेरै त्यसमा फन्ड त गर्छ, त्यो स्टुडेन्टहरूको आरएनडीमा फन्ड हुने चाहिँ नि त्यसरी एक्सेस गर्न पाउने छ कि छैन सर? जस्तो कुनैले प्रडक्ट डिजाइन गर्नु पर्यो भने उसलाई त ल्याबको वर्क, यो त्यो प्रडक्ट टेस्टिङ एन्ड अलमा टाइम पनि लाग्छ, रिसोर्स पनि लाग्छ नि।
हामीले प्याटेन्टसम्मलाई सहयोग गर्छौँ कि त्यो गर्छौँ, प्रोडक्ट डेभलपमेन्ट गऱ्यो भने त्यो बेलामा हामी गर्छौँ, त्यसलाई रिवार्ड गर्छौँ।
ए हजुर, हो।
त्यो गर्ने हामीसित त्यो आजदेखि होइन, तपाईँको 8-10 वर्ष हामी गरिरहेछौँ त्यस्तो छ भने, तर हामी एकदम न्यून छ कि त्यो।
सो हाइरेडको तिनवटा जेनरली हामीले पर्पस भनेर हुन्छौँ नि होइन सर। एउटा टिचिङ नै भयो सर, टिचिङसँग रिलेटेड भने एम्प्लोएबिलिटी, त्यसपछि उच्च शिक्षामा यो भयो। अर्को भने रिसर्च एन्ड इनोभेसनमा हुन्छ, त्यहाँ सिधा सिधा पेटेन्ट चाहिँ नि कति भयो यो वर्ष भनेर हुन्छ।
हो,
अर्को चाहिँ नि कम्युनिटीमा गर्ने सर्भिस एन्ड अल होइन, इन्गेजमेन्टको कुराहरू।
कम्युनिटी इङ्गेजमेन्टको कुराहरू।
सो हामी त्यहाँ चाहिँ कहाँ छौँ सर यो रिसर्च एन्ड इनोभेसनमा चाहिँ?
अब रिसर्च इनोभेसनमा हामी चाहिँ हेर्ने हो भने त्यति राम्रो रिजल्ट टिएचईकै टाइम्स हायर एजुकेसनकै हिसाबले हेर्दाखेरि पनि इन्डस्ट्री लिङ्केजमा पनि हामी पुवरै छौँ होइन, इङ्गेजमेन्टमा हामी पुवर छौँ।
हजुर हजुर सर,
र रिसर्चमा पनि अहिले के पब्लिकेसनहरू अहिले 5-6 वर्षदेखि चाहिँ एकदम बढेको छ। Q1 Q2 Q3मा हेर्नु भने अहिले हाम्रो साइन्टिस्टहरूको आर्टिकलहरू आइरहेछ होइन,
हजुर हो, हजुर हो,
युनिभर्सिटीबाटै आइरहेछ ती कुराहरू। तर के भने जुन किसिमबाट अब त यहाँ आर्टिकलभन्दा पनि अब त प्रोडक्टै चाहियो कि मान्छेलाई होइन, त्यो प्रोडक्टले कति नेसनल इकोनोमीमा होइन सोसाइटीमा कन्ट्रिब्युट गर्छ भनेको त्यो हिसाबबाट चाहिँ रिसर्चलाई इभ्यालुएसन गर्न थालिसकेका छन् अहिले होइन।
एक्ज्याक्टली कन्ट्रिब्युट गर्यो भनेर।
त्यसले गर्दा इम्प्याक्टको कुरा छ होइन, इम्प्याक्ट रिसर्चले कति इम्प्याक्ट दिइरहेछ भनेको त्यसको एसेसमेन्ट गर्ने चाहिँ बाँकी छ। तर केही इम्प्रुभमेन्ट चाहिँ देखिएको छ अहिले, के भन्छ खास गरिकन साइन्टिफिक रिसर्च भइरहेछ र तपाईँको राम्रै लेभलको आर्टिकलहरू पब्लिकेसनमा हामी गइरहेछौँ। त्यसमा युजिसीको चाहिँ ठुलो सपोर्ट छ, हामीले गरिरहेछौँ। अब रिसर्च एन्ड डेभलपमेन्टको पार्टमा कपिराइट प्याटेन्टका कुराहरूमा चाहिँ अझै हामीले गर्नुपर्ने छ।
एक्ज्याक्टली मैले हजुरलाई त्यही लग्न खोजिरहेको थिएँ कि सर, युनिभर्सिटिजहरूले नेसनल प्रब्लममा, नेसनल इस्युमा, नेसनल गोलसँग अलाइन भएर काम गर्ने भनिसकेपछि हिजोको दिनमा जुन खालको च्यालेन्ज थियो त्यही च्यालेन्जलाई एड्रेस गर्नलाई काम गर्यो भने आजको दिनमा रोजगारी सृजना होइन, हजुरको इकोनोमिक अपर्च्युनिटिज क्रिएट गर्न समस्या भएको छ भने मलाई चाहिँ लागेको दुईवटा चिजमा हामीले एकदमै रिफर्म गर्न जरुरी छ, रिओरिएन्ट हामीलाई भन्ने लाग्छ है सर मेरो।
एक्ज्याक्टली, हजुर,
एउटा भनेको त्यही इम्प्लोएबिलिटी सरले भन्नुभयो, इन्डस्ट्रियल लिङ्केज, इन्डस्ट्री ड्रिभन थियो, त्यो स्किल्स के के चाहिने हो, इम्प्लोएबिलिटी स्किल्स होइन, डोमेन स्किल्स, त्यो भयो भने भइराखेको जब त्यहाँ थपिएको छैन तर जबमा अलाइनमेन्ट र पाउने चान्सेस चाहिँ नि हाई भयो एम्प्लोएबिलिटीको।
एक्ज्याक्टली,
किनभने हाम्रो इन्डस्ट्रीहरूले नै गुनासो संसारभरि नै गर्छन्, तर हामी कहाँ अझै बढी गुनासो छ कि पढाइ पढेर आइसकेपछि एम्प्लोएबिलिटी स्किल्सहरू चाहिँ ग्याप छ भनेर।
हो हो भन्छ।
सो एउटा त्यहाँनिर हामीले फोकस गर्न सक्छौँ। दोस्रो भनेको त अन्टरप्रिनरसिपमा फोकस गर्छौँ, सो that जब खोज्न होइन, जब क्रिएट गर्न प्रडक्टहरू सरले हुन। सो हामीले आफ्नो प्रायोरिटीलाई त्यता रिओरिएन्ट गर्नुपर्ने होइन र, यदि राष्ट्रिय आवश्यकता त्यो हो भने भनेर।
अब कस्तो छ भने नरोत्तमजी, यो इन्डस्ट्री भन्नुभयो नि नेपालमा होइन, अब हामीले कस्तो इन्डस्ट्री भन्ने कुरा छ क्या यहाँ, बुझ्नु भएन?
हजुर
जस्तो मेरो एमबिएको स्टुडेन्ट एकछिन मान्नुहोस् न, कुनै युनिभर्सिटीबाट एमबिएको स्टुडेन्टले काम गर्दाखेरि चाहिँ उसले त्यही इन्डस्ट्री, अब इन्डियामा हेर्नु प्राइभेट सेक्टर कस्तो ग्रोथ भएको छ, जहाँ चाहिँ तपाईँको प्राइभेट सेक्टरमा राम्रो इन्डस्ट्रीमा काम पाउने भनेको एकदम त्यो तपाईँको ठुलो कुरो हो, त्यहाँ ठुलो पैसा पनि उनीहरूको पेमेन्ट पनि ज्यादा हुन्छ होइन।
हो,
एउटा विद्यार्थी कुन मोटिभेसनले उसले डिग्री लिने, पढ्ने, मेहनत गर्ने सारा कुरा छ, त्यसपछि then what भन्ने कुरा छ र उसको त्यो उसले पढेको कुराहरू प्रयोग गर्ने, अहिले पढेका कुराहरूलाई पनि प्रयोग गर्ने ठाउँहरू होइन, मिसम्याचिङ। अब इन्डस्ट्रीले भन्छ हामीले चाहेको अनुसारको स्किल चाहिँ भएन भएर उनीहरूले भन्छ हामीले यस्तो स्किल चाहेको भन्छ, तर एकदम सीमित छ क्या हाम्रो, हामी संसारतिर नहेरौँ होइन। त्यो बेलामा हामीले के सोच्नुपर्ने हुन्छ, ए बाबा मैले अन्तर्राष्ट्रिय रूपबाट कम्पिट गर्न सक्ने खालको विद्यार्थी जन्मायो भने त उसले अर्कोतिर गएर खाला नि त, कमाउला नि त पैसा भने त्यो पनि सोच्नुपर्ने बाध्यता छ क्या हामीलाई।
एब्सोल्युटली।
बुझ्नु भन्दा हामीले पोर्टेबल भयो भने तपाईँको उसले जहाँ पनि बेचेर खान्छ नि, त्यो नेपालमै उसले त्यो अपर्च्युनिटी पायो भने बाहिर पनि गएर कमाएर खाओस् न, त्यो उसलाई खुला हुन्छ नि आकाश त होइन।
हाम्रो डिग्री पोर्टेबल भयो भने एक्ज्याक्ट
त्यो हिसाबले हामी जान्छौँ। अर्को तपाईँको हेर्नुहोस् अब इन्टरप्रेनरसिपको कुरा होइन, अब हामीले अहिले सानो स्केलमा भए पनि सुरु गरेका छौँ भनौँ न, एकाडेमिक इन्स्टिच्युटबाट हायर एजुकेसन इन्स्टिच्युटबाट जाउँ भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। अब त्यो विद्यार्थी अब हामीले केही त हामीसित सक्सेस स्टोरीहरू आइसकेको छ, हामीले त्यो रेकर्डमा राखेका छौँ अहिले होइन, केही केसेसहरू आएको छ यसमा। तर यो फेरि कस्तो हुन्छ भने 100% सक्सेस यसमा हुन सकिँदैन रहेछ। हेर्नुहोस् यो फेरि ग्लोबल ट्रेन्ड पनि त्यही रहेछ होइन, सर्टेन पर्सेन्ट एकदम लिमिटेड पर्सेन्ट मात्रै त्यो तपाईँको चाहिँ सक्सेस हुँदो रहेछ। त्यसले कुन लेभलको जब अपर्च्युनिटी क्रिएट गर्न सक्छ होइन, त्यो जब अपर्च्युनिटी क्रिएट गर्ने खालको चाहिँ के हुनसक्छ भन्ने कुराको हिसाबले पनि त्यो विद्यार्थीले सोचेर काम गर्न सक्नुपर्ने रहेछ कि।
एक्ज्याक्टली एक्ज्याक्ट
त्यो खालको चाहिँ उसले चाहिँ त्यो भनौँ न स्टार्टअप हुन्छ के हुन्छ होइन, त्यो हिसाब हुनु पऱ्यो। र त्यसलाई सपोर्ट गर्ने खालको तपाईँको त्यो के भन्छ एन्जल इन्भेस्टरहरू हुन्छ होइन, त्यो सपोर्ट चाहियो, राज्यले त्यही किसिमको सपोर्ट गरिदिनु पऱ्यो होइन। यी सबै कुराहरू गरेर उसलाई के यसो हुनुपर्ने, अब यसबाट म आफू पनि आफ्नो निर्वाह पनि चलाउँछु र म अरूलाई पनि यसमा चाहिँ इम्प्लोइमेन्ट ल्याउन सक्छु भन्ने कन्फिडेन्सले उसलाई लान सक्ने वातावरण एउटा दिन सक्नु पऱ्यो राज्यले पनि।
एब्सोल्युटली
अनि त्यो केही कुराहरूमा हामीले हेर्नुपर्ने हुन्छ। पढेको विद्यार्थीलाई पनि यस्तो स्किल दिनु पऱ्यो कि उसले भोलि यहाँ हामीसित अवसर भएन भने उसले कतैबाट अवसर बाहिरबाट कि त्यो अवसर लिएर आओस्, उसले गरिरहेछ नि त, यहाँ कयौँ अरबौँ रुपियाँको चाहिँ तपाईँको सफ्टवेयरको यहाँ गरिरहेछ नि त, उनीहरूले गरिरहेको छ नि त होइन।
एब्सोल्युटली हो नि, एक्ज्याक्टली
त्यस्तै त्यो खालको अवसर बाहिरबाट ल्याएर गर्ने, बाहिर गएर गर्ने, त्यो खालको स्किल हामीले दिन सक्दा हामी सक्सेस हुन्छ।
एक्ज्याक्टली एब्सोल्युटली सर। अब म अलिक अब फ्युचरिस्टिक प्रश्नहरू हजुरलाई गरौँ कि लास्ट पार्टमा चाहिँ सर अगेन एपेक्स बडीको पनि लिडको नाताले अबको सरको प्रायोरिटिज फोरसिएबल फ्युचरमा भनौँ न 3 वर्ष, 4 वर्ष, 5 वर्षलाई हेर्दा 1, 2, 3, 4वटा के के कामहरू चाहिँ नि गर्दै हुनुहुन्छ?
हजुर। अनि अहिले त मैले बराबर भनी पनि रहेको छु होइन, विश्वविद्यालयहरूलाई इन्टरनल इफिसियन्सी बढाएर जानुपर्छ, तपाईँहरूको भित्रकै कोअर्डिनेसन बढाएर जानुपर्छ र तपाईँहरूले आफ्नो कुराहरू पब्लिक गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ भाइस चान्सलरको प्लान पनि पब्लिक गर्नुपर्छ होइन, यो पब्लिक गरेर जानुपर्छ।
राइट।
यो प्रायोरिटी नै यो हुन्छ अब हाम्रो
भाइस चान्सलर सेलेक्ट हुँदा नै बुझाउनु पर्छ होइन?
बुझाउनुपर्छ होइन। त्यो बुझाएर पनि बुझाएर भनेका छन्, लेखेका छन्, तर एकातिर छ त्यो अर्कोतिर जान्छ भने कि त्यसले गर्दा नि अलिक माइन्युटली हेर्नु पऱ्यो यो कुरालाई, अलिक सिरियसली, मतलब हामीले कमिट गरेको कुरालाई हामीले प्रायोरिटीमा राखेर काम गर्नु पऱ्यो कि त्यो चाहिँ खासमा हाम्रो होइन सबै तपाईँ हामी मैले सबैले त्यही गर्ने हो नि त।
सो ट्रान्सपरेन्सीले नै धेरै कुराहरू हुन्छ।
हामीले यो प्रायोरिटी गरेको छौँ, यो हिसाबले जाने भन्ने हिसाबले त हामी डिफाइन हुनु पऱ्यो नि, डिफाइन गरेर गर्नु पऱ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली
र विश्वविद्यालय रिसोर्सफुलै छन् है नेपालमा, फेरि त्यो चाहिँ मान्नु होला, रिसोर्सफुलै छन्।
है।
त्यसलाई खालि के हो भने म्यानेजमेन्टको, त्यसलाई कोअर्डिनेसनको कुरा मात्रै छ त्यहाँ।
हजुर। सो म दुईवटा अरू कुराहरूमा हजुरलाई तान्न चाहन्छु मेरो आफ्नो अलिकति अनुभवको आधारमा र मैले जुन खालको फिलोसफी होल्ड गर्छु, जुन खालको बिलिफ र अप्रोच लिन्छु। एउटा वान अफ the reason sir, म मेरो आफ्नो अनुभवको आधारमा भन्दैछु, यो स्टुडेन्ट्सहरू बाहिर मात्र हेर्ने किन रहेछ भनेर हेऱ्यो भने एक दुईवटा कारण चाहिँ हाम्रो शिक्षाको इन्टरनल कारणहरू पनि छ अरू त्योभन्दा। अब सरले यसो हेरौँ न, नेपालको एजुकेसन कसरी हुन्छ भन्यौँ भने हामीले जेनरली किताबहरू बाहिर लेखिएको छ होइन, चाहे बिजनेसको भनौँ चाहे अर्को भनौँ, त्यो किताब हामी जस्तो शिक्षकले पढेको छौँ, विद्वान बनेको छौँ, क्लासरुमभित्र ल्याबभित्र राखेर पढाएका छौँ, जाँच लिएर उसले ग्रेड ल्यायो। यसको हाम्रो समाजको पोसिबिलिटीसँग, हाम्रो समाजको रियालिटीसँग एकदम कम लेनदेन छ सर। म त्यसमा चाहिँ एकदमै क्रिटिकल छु होइन। मेरो त्यही भएर बुझाइ चाहिँ के भने जब नेपाल एक्सप्लोर गरेर नेपालको सम्भावनाहरूसँग भिजाउन पायो भने एकदम इन्सपायर हुँदो रहेछ क्या सर विद्यार्थीहरू, र नेपालमा पोसिबिलिटी देख्छ उसले, ए यत्रो पोसिबिलिटी त रहेछ त। इक्जाम्पल एउटा सामान्य भनौँ, एउटा अलैँची बेचेर यत्रो गर्ने रहेछ त, एउटा टिमुर बेचेर यत्रो गरिरहेछ, एउटा डक्चु छुर्पी बेचेर यत्रो गर्न। तर के भयो भने ती चिजहरूको एक्सपोजरै हाम्रो एकदमै लिमिटेड भयो क्या होइन। अब म त्यो आर्किटेक्चरको इक्जाम्पल गरौँ एउटा चाहिँ नि, काठमाडौँमा यस्तो आर्किटेक्चर बन्थ्यो, कसरी बन्यो त, किन हामीले सिमेन्टको घर मात्रै बनाउन चाहन्यौँ त भन्दा हाम्रै रियालिटीसँग चाहिँ हामी कमभन्दा कम जानकार रह्यौँ, जसले गर्दा के हुने भयो त भने हामीमा त केही छैन भने यो नेगेटिभिटी अनि यो भाष्य निर्माण हुनमा एकदम धेरै भयो जस्तो मलाई लाग्छ। विगत 5-7 वर्षदेखि हामीले यो कम्युनिटीसँग मिलेर काम गऱ्यो, विद्यार्थीहरू कम्युनिटीमा एक्सपोजर हुँदाखेरि एकदमै धेरै ट्रान्सफर्म भएको देखेको छौँ सर। त्यही कारणले रिओरिएन्ट गर्नुपर्छ कि हाम्रो करिकुलमलाई, हाम्रो टिचिङ मेथड्सलाई, हाम्रो इभ्यालुएसन मेथड्सलाई भन्ने चाहिँ मेरो एकदमै स्ट्रङ ऊ छ सर। त्यसले नै अनि उद्यमशीलताको कुरा गर्छ जस्तो लाग्छ। दोस्रो मलाई लागेको हजुरको उद्यमशीलतामा म लामो समय काम गरेर त्यही कम्युनिटीमा पनि छु होइन, एउटा इन्क्युबेटर अथवा आइसोलेटेड एउटा त्यो भन्दा पनि एन्टायर उद्यमशीलता प्रवर्धन गर्ने भने चाहिँ एउटा माइन्डसेट हो, एउटा कल्चर हो त्यहाँको, अनि त्यसपछि हजुरको त्यहाँको प्र्याक्टिसेसहरू हो, अनि त्यहाँको एन्टायर सपोर्ट सिस्टम र इकोसिस्टम क्रिएट गर्ने हो। त्यहाँ गफै उद्यमशीलताको छ, त्यहाँ पोसिबिलिटीको छ, त्यहाँ यो छ भन्दाखेरि त्यो इन्फ्लुएन्स हुँदै जाने, अनि त्यसपछि बिस्तारै त्यसको बढ्दै जाने।
एक्ज्याक्टली।
आइसोलेसनमा त्यो मात्रै चलायो र भन्दा पनि of course that's a great beginning होइन, तर त्यसरी हामीले हाम्रा मेथडलाई, हाम्रा करिकुलमलाई, हाम्रो असेसमेन्टलाई पनि रिडिजाइन गरेर हाम्रो कल्चर अलाइन गऱ्यो भने चाहिँ त्यो उद्यमशीलता फस्टाउने खालको। जस्तो भनौँ न, America is known for innovation, and किनभने उनीहरूको कल्चरदेखि लिएर हजुरको त्यो इकोसिस्टम नै त्यसरी बिल्ड भएको छ भन्ने मलाई लाग्छ। यसमा सरको बुझाइहरू जुन गर्न खोजेको युजिसीले गर्न खोजेको।
अब तपाईँले भनेको कुरा, अब यो कुराहरूले हामी कुरा त हामीले गरिरहेछौँ कि तपाईँको मध्यपश्चिम विश्वविद्यालयले किन यति अहिले चाहिँ चलिरहेको कोर्स चलाउनु पर्यो, त्यहाँ त्यत्रो रिसोर्सेस छ हाम्रो होइन, सुदूरपश्चिमले किन त्यसो गर्नु पर्यो होइन, त्यहाँ त्यस्तै खालको रिसोर्सेस, त्यस्तै खालको रिसोर्स जुन रिसोर्स छ त्यो हिसाबबाट र केही जेनेरिक कोर्सेसहरू चलाएर अगाडि बढाउन सकिन्छ, अरू नयाँ खालका कोर्सहरू ल्याएर पनि चलाउन सकिन्छ।
Absolutely,
त्यो कुराहरू विश्वविद्यालयले सिरियसली वर्क गर्ने हो भने त्यो नगर्न सक्ने होइन, हेर्नुहोस् गर्न सक्छ होइन।
exactly.
तर कता कता हामी चाहिँ तपाईँको चाहिँ बाटो सजिलो खोज्नेतिर लागेको, कम्फोर्ट जोनतिर गइरहेको कि जस्तो लागिरहेको छ कि मलाई, रिस्क लिन पनि नसक्ने होइन।
हो, एब्सोल्युटली, हो,
अनि त्यो कम्फोर्ट जोनमा गयो भने त कमसेकम त्यतिसम्म त बस्यो नि भन्ने हिसाबले हामी।
एब्सोल्युटली।
तर के छ भने यो राम्रो कुरो हो कि गर्नुपर्ने कुरा चाहिँ यही हो कि हाम्रो यही हिसाबले हामी यो अगाडि बढ्नुपर्ने हो होइन। त्यसमा हामी कहीँ कहीँ चुकेका छौँ।
तर एउटा ग्रेट इक्जाम्पल पनि भनौँ, हजुरले पनि टन्नै सपोर्ट गर्नुभयो मदन भण्डारी युनिभर्सिटीले जुन त्यो लोकल रिसर्च अनि गरिराखेको काम छ।
त्यो हो, त्यो चाहिँ उहाँ छुट्टै तरिकाले आउनुभयो उहाँ होइन, छुट्टै तरिकाले पूर्ण सपोर्ट गरेको छ हामीले उहाँहरूलाई होइन।
हजुर, हो,
उहाँ छ एकदम लिमिटेड छ, एकदमै लिमिटेड छ त्यो होइन।
एब्सोल्युटली, हजुर, exactly,
उहाँ त्यो एफिलिएसनमा पनि जानु भएन, उहाँ विद्यार्थी सङ्ख्या बढाउनु पनि जानु भएन, उहाँ limited छ होइन।
exactly, absolutely,
त्यसलाई हामीले पुरा सपोर्ट गरेका छौँ र त्यो एउटा हामी हेरि पनि रहेको छौँ, त्यसको हामीले एकदम क्लोजली हेरिरहेको छौँ कि त्यो युनिभर्सिटीले के गर्छ भोलिको दिनमा कन्ट्रिब्युसन भन्ने हिसाबले हामीले हेरिरहेछौँ।
absolutely, exactly,
हामीले अब सम्बन्धित पदाधिकारीहरू कुरा पनि सुनिरहेको छ यस विषयमा, त्यो एउटा गरेका छौँ। त्यसमा अहिले भएका विश्वविद्यालयलाई त्यो कुरालाई ध्यान दिनुपर्छ र ठुला विश्वविद्यालयहरू चाहिँ क्याम्पसको नजिक जानु पर्यो होइन। त्यो हिसाबले क्याम्पसको नजिक भनेको के हो भने उनीहरूले त्यहाँ बसेर केही कुरा नयाँ गर्न चाहन्छन् भने नजिकैबाट सहयोग गर्ने त्यो खालको वातावरण बनाइदिनु पर्यो कि होइन भन्नु त।
right, absolute,
त्यो भयो भने त्यसले स्पिड अप गर्छ नि आफूलाई होइन, त्यो हिसाबले एउटा हो। अर्को यो जुन इन्टरप्रेनरसिपका कुराहरू अहिले आइरहेछ, इकोसिस्टम बनाउने कुराहरू आइरहेछ। वास्तवमा त्यो हाम्रो अहिले इन्टरनेसनल त्यो हाम्रो टिएचीको रिपोर्टै हेऱ्यो भने हाम्रो community engagement part, industry engagement पार्टमा हामी पुवरै छौँ कि बुझ्नु भएन।
हजुर सर,
त्यो हिसाबले गर्दाखेरि इन्टरप्रेनरसिप आइसोलेसनमा जाँदैन। एउटा कलेजमा तपाईँले इन्क्युबेसन सेन्टर खोल्नुभयो भने नि कलेजको विद्यार्थीले मात्रै प्रेजेन्ट गर्ने ठाउँ बनाउनु तपाईँ आइसोलेसन इकोसिस्टम बन्दैन कि।
exactly sir,
तपाईँले सबै कम्युनिटीको मान्छेले लिएर आऊ यहाँ हाम्रो विद्यार्थी देखाउनुहोस् बुझ्नु।
totally, totally.
त्यो खालको चाहिँ तपाईँ
On top of that बिजनेसको स्टुडेन्ट मात्र उद्यमशीलता गर्ने जस्तो कुरा छ कि यहाँ, यो होइन नि, सबै
त्यो गलत भयो कि तपाईँले त्यो तपाईँको इन्क्युबेसन सेन्टरमा जो कलेजको इन्क्युबेसन सेन्टरमा त सबै कम्युनिटी ल्याएर यहाँ ल्याऊ न तिम्रो प्रोजेक्ट, हाम्रो विद्यार्थीले हेर्छ, इन्टरेक्सन इकोसिस्टम त्यो एक्ज्याक्टली
एक्ज्याक्ट सेन्टर हुने हो नि युनिभर्सिटीहरू त, अनि सबैलाई त एक्सेस चाहियो होइन, कोलाबोरेसन चाहियो,
हो। त्यो खालको चाहिँ तपाईँको इन्भाइरोमेन्ट हामीले बनाउन सकेनौँ भने त्यो अगाडि बढ्दैन। हेर्नुहोस्, त्यसको एउटा कम्युनिटीलाई ल्याउनुहोस्, त्योभन्दा अगाडि अरू कोही छन् नेपालका कुनै छन् भने कुनै पनि ठाउँबाट नेपालका मान्छे आएर त्यहाँ आएर प्रेजेन्ट गर्ने वातावरण दिनुहोस्।
एब्सोल्युटली।
त्यसपछि आएर तपाईँको एन्जल इन्भेस्टर्सहरू को छन् उनीहरूलाई आएर हेर्न दिनुहोस् अनि त्यहाँ इभ्यालुएसन गर्नुहोस्।
नेटवर्क बनाउने, एक्ज्याक्टली, एब्सोल्युटली। अनि बिस्तारै 10 वर्षमा चाहिँ नि बल्ल हजुरको हामीहरूको रिजल्ट्सहरू आउन थाल्छ।
त्यो चाहिँ हो कि इन्क्युबेसन भने एक्ज्याक्टली त्यो हो। तपाईँको इन्डियामा हेर्नुहोस्, तपाईँ इन्डियाको तपाईँको ठुल्ठुलो कम्पनीहरू अहिले तपाईँको ठुल्ठुलो कम्पनीहरूले इन्क्युबेसन तपाईँको सेन्टरहरूमा आएर इन्डियामा रुम लिएको छ उनीहरूले, अमेरिकन कम्पनीहरूले, ब्रिटिस कम्पनीहरूले आएर चाहिँ लिएको छ।
एब्सोल्युटली, हो नि, हो नि, कस्तो राम्रो छ चाहिँ। एक्ज्याक्टली,
त्यो इन्भाइरोमेन्ट हामीले त्यो प्रेमिसेस सरकारले दिनु पऱ्यो होइन, त्यहाँ चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण दिनु पऱ्यो।
एब्सोल्युटली। अब करिबन अन्त्यमा सर, मलाई अर्को एकदमै लागेको विद्यार्थीको नजरबाट हेर्दाखेरि अघि सरले टच गर्नुभयो ड्युअल डिग्री अनि यो सेमेस्टर एक्सचेन्जहरूलाई I think युजिसीले कसरी हेरेको छ। मेरो आफ्नो बुझाइ चाहिँ जति ग्लोबल हाम्रो के भन्छ इन्टरेक्सन बढ्यो, नेपालमा बेस बनाएर तर विदेशको पनि एक्सपिरियन्स पाउँछु भन्यो भने धेरै स्टुडेन्ट्सहरू ह्याप्पी हुने रहेछ। म किन जानु पऱ्यो, त्यहाँको एक्सपिरियन्स म एक सेमेस्टरको लिइरहेको छु अथवा एक वर्षको लिइरहेको छु भनेर त्यसरी इन्सेन्टिभाइज गरेर युनिभर्सिटिजहरूलाई एउटा त ग्लोबल ऱ्याङ्किङमा जाने बित्तिकै हाम्रो हजुरको ऊ बढ्ने भयो के भने अरूसँग पार्टनरसिप गर्ने क्षमता बढ्ने भयो, क्षमता बढ्ने भयो होइन, नेगोसिएट गर्न सक्ने क्षमता, पार्टनरसिप गर्न सक्ने ग्लोबल्ली नै होइन।
बढाउन एक्ज्याक्टली त्यो हुन्छ। उसको माइलेज बढिहाल्छ नि त्यो हिसाबले। हो
त्यो अन्तर्राष्ट्रियकरण भनिन्छ नि जुन इन्टरनेसनलाइजेसन गर्न सक्यो भने चाहिँ विद्यार्थी उताको विद्यार्थी यहाँ आउँछ, यहाँको विद्यार्थी उता जान्छ। अनि त्यो एक्सेप्टेबिलिटी अनि हाम्रो एक्सपोजर, हाम्रो थट प्रोसेस, हाम्रो माइन्डसेट पनि अलिकति फरक पर्ने भएर त्यसमा कसरी सोच्नु भएको छ?
एक्ज्याक्टली चेन्ज हुन्छ, धेरै चेन्ज होइन। त्यो एक्ज्याक्टली तपाईँले भनेको लाइनमा हामी पनि छौँ होइन। हामी तपाईँहरूले जुन कुरा अहिले राख्नुभयो, अब त्यो हामीले नलेज, स्किल होइन, टेक्नोलोजी भनौँ न, यो ट्रान्सफरकै कुरा हो कि यो सबै।
राइट,
हाम्रो विद्यार्थी उहाँ गएर पढ्छन्, उहाँ सिक्छन्, त्यहाँ आएर त्यहाँ इन्टरेक्सन गर्छन्, उनीहरू पनि यहाँ आउँछन्, हाम्रो पनि देख्छन्, हामीलाई पनि उनीहरूबाट सिक्ने मौका, यहाँ बसेर उनीहरूले कसरी विदेशीले सोध्दा रहेछन् भन्ने कुरा बुझ्ने मौका पनि हामीलाई हुन्छ होइन, उनीहरू हुन्छ।
एक्ज्याक्ट, एक्ज्याक्टली, एब्सोल्युटली हजुर,
अनि त्यसपछि मुलुकप्रति माया पनि बढ्छ क्या तपाईँको, आफ्नो देशप्रति।
एकदम सर, एकदम
अरूको देखिसकेपछि ओहो मेरो देश त यस्तो होइन, यस्तो हुन पाए, यस्तो गर्न कसले गरे, त्यहाँ पनि जनताले गरेका हुन्, त्यहाँ पनि सरकारले नै गरेको, मेहनत गरेको, एक्ज्याक्ट त्यो खालको आउँछ होइन।
धेरै छ त्यस्तोहरू अनुभवहरू। एक्ज्याक्ट, हो, त्यो sense of responsibility, sense of empathy आउँछ।
अनि देशप्रतिको माया पनि बढेर जान्छ होइन, एउटा त्यो हो। अर्को कुरा चाहिँ के भने हाम्रो फ्याकल्टीको ठुलो डेभलपमेन्ट हुन्छ त्यसबाट।
एक्ज्याक्टली,
हेर्नुहोस्, उनीहरूलाई पनि अब एक्सचेन्ज गऱ्यो होइन, कहिले उहाँको फ्याकल्टी आउने, कहिले सँगै बसेर करिकुलम बनाउने हेर्नुहोस् होइन। त्यसपछि त्यो सँगै भन्दा डोमेस्टिक हाम्रो यहाँको चाहिँ लोकल निडलाई पनि हेर्ने, ग्लोबल निडलाई पनि हेर्ने होइन, त्यो खालको कम्प्याटेबल टाइपको युनिभर्सिटी बनाउने फ्याकल्टी
हो। त्यहाँनिर मेरो फेरि अनुरोध चाहिँ हजुरले युनिभर्सिटीहरूलाई के भन्नु पऱ्यो भने तिमीहरू यो 20औँ 40औँ अफिलिएसन बाँड्न नथाल, यस्तो डेप्थमाको कामहरूमा बरु 2000 विद्यार्थी पढाएर बस्छ, केही फरक परेन, तर यस्तो डेप्थमा चाहिँ नि काम गर भनेर प्रेरित गर्न
होइन। त्यो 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 कुरा ठिक हो।
होइन
अब अहिले हाम्रो चाहिँ के छ भने केही विश्वविद्यालय मास एजुकेसनमै जानुपर्छ भन्ने हिसाबबाट विभिन्न कारण छ त्यहाँभित्र पनि होइन। अब अहिले धेरै कारणभित्र नजाउँ अहिले हामी, तर हामीले तपाईँले भनेको कुरा जस्तो केही विश्वविद्यालयहरू साना थिए, तिनीहरू सानै भएर राम्रो काम गर्थे कि, सानै भएर पनि राम्रो उनीहरूले अलिकति एक्सटेन्सिभली
हजुर, एक्ज्याक्टली, एब्सोल्युटली। सरले न ग्लोबली हेर्नु न, सबै युनिभर्सिटी ठुलो हुँदैन नि, तर कस्तो राम्रो काम गरेर आउँछ
होइन। तपाईँले अहिले मदन भण्डारी उसको चाहिँ तपाईँको टेक्निकल युनिभर्सिटीको उदाहरण दिनुभयो होइन, उहाँहरूले प्रयास गरिरहनु भएको छ कि, प्रयास गरे भोलि यसको आउटकम त हामी हेरिरहेको छौँ होइन।
यसको। एक्ज्याक्टली,
प्रयास चाहिँ उहाँहरूले सुरु गर्नुभयो नि एउटा, अब उहाँहरू त्यो एफिलिएसन दिउँ, नम्बर अफ स्टुडेन्ट बढाउँ भन्ने धेरैतिर त्यता चिन्ता गर्नुभएको छैन उहाँहरूले, किन सपोर्ट पनि छ उहाँहरूलाई त्यो हिसाबले छ। त्यसले गर्दाखेरि ठिक छ, त्यो तपाईँले भनेको कुरा ठिक हो। अब त्योतर्फ विश्वविद्यालयले सोच्नु पऱ्यो, अब चाहिँ नयाँ तरिकाले सोच्नु पऱ्यो कि पुरानो जुन छ नि त्यो पुरानो टेम्प्लेटबाट काम गर्न चाहिँ गाह्रो छ अहिले।
हजुर। अब फाइनल क्वेसन सर, एउटा स्टुडेन्टको क्वेसन सोध्छु है सर, म जस्ताको तस्तै कोट अनकोट छ। Why should I pursue higher education here rather than abroad भनेर हजुरले एन्सर गरेर टुङ्गाउँ यसलाई।
ओ यो त अब किन अब आफ्नो देशलाई अब तपाईँ जुन प्रश्न गरिरहनु भएको छ होइन, किनकि अब पहिलो कुरा त के हुन्छ भने अब यही हो कि मैले अर्को कुरा पनि भन्छु कहिलेकाहीँ, एउटा क्रिटिकल मास तयार गर्नु पऱ्यो यार हामीले, एउटा जसले चाहिँ यहाँको सिस्टम, यहाँको चाहिँ एजुकेसन होइन को विषयमा बोलिदियोस् कि, एउटा क्रिटिकल मास चाहिँ चाहियो चाहियो, त्यसको गलत छ भने गलत पनि बोलिदियोस्, सहीलाई सही कुरा र यो सही कुरालाई चाहिँ हामी यसलाई चाहिँ फलो गरेर जाने भन्ने हिसाबले होइन, त्यो हिसाबले बुझ्ने हुनु पऱ्यो। अब यो विद्यार्थीको क्वेसन यहाँ किन पढ्ने, किन हामी विदेश पढ्न नजाने भन्ने कुरा छ। अब त्यो विद्यार्थीको उद्देश्य के छ भन्ने कुराले निर्धारण गर्दछ कि ऊ चाहिँ अब यहाँ बसेर पढेर चाहिँ मेरो सपना पुरा हुँदैन भन्छ भने अब के भन्न सकिन्छ त्यसमा, तर यहीँ बसेर पनि सपना पुरा गर्न सकिन्छ। त्यो विद्यार्थीको खुबी कस्तो छ त्यसमा भर पर्छ। यहाँ पढेका विद्यार्थीले राम्रो गरेका छन्, विदेशमा गएर पनि राम्रो गरेका छन् नि त। यहीँ पनि त धेरै कुराले धेरै मान्छेहरूले राम्रै गरेर बसेका छन् नि होइन। अब तर के छ भने यो प्रश्न विश्वविद्यालयहरूतिर पनि फर्किन्छ होइन, म किन पढौँ यहाँ होइन, म चाहिँ के कारणले म यहाँ पढौँ भन्ने कुरा। र यसमा उसले के खोजिरहेछ विद्यार्थीले भने एउटा क्वालिटी एजुकेसन खोजिरहेछ होइन, र उसले के खोजिरहेछ भने म यहाँ पढे पनि भोलि चाहिँ कुनै पनि ठाउँमा गएर जागिर खान सकौँ होइन, र मैले चाहेको काम गर्न सकौँ भन्ने उसले खोजिरहेछ कि प्रश्नले उत्तर चाहिँ त्यहाँ खोजिरहेछ उसले होइन। भोलि मेरो चाहिँ एक किसिमबाट मैले कन्ट्रिब्युट गर्न सकौँ भनौँ होइन, त्यो हिसाबले उसले यो प्रश्न गर्न खोजेको हो कि
हजुर,
उसको प्रश्नमा चाहिँ त्यो त्यही कुरा त्यही उत्तर घुमिरहेछ उसले। उसले चाहिँ यदि मलाई भोलि देशले मलाई त्यो खालको स्किल दिन्छ, जुन कम्प्याटेबल स्किल दिन्छ होइन, भोलि मलाई त्यो अपर्च्युनिटी राज्यले प्रोभाइड गर्छ होइन, त्यो बेलामा चाहिँ त्यसैमा म घुमिरहेको छु, म त्यहीँ छु, मलाई त्यसको एन्सर देऊ भनेको यही कुरा हो। उसको एन्सर यहीँनिर छ कि।
राइट सर, हस्, thank you so much sir, आफ्नो समय, अमूल्य समय पनि दिनुभयो र आफ्नो एक्सपिरियन्सेस र आफ्नो इन्साइट्सहरू सेयर गरिदिनु भयो।
अनि ठिक छ यार।
Thank you sir, thank you so much.